के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि।
अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बन्न सक्दैन, बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन।
जहिले सुन, जहिले भ्रष्टाचार, जहिले योजना भएन, यसरी मुलुक बन्छ। यो बजेटले इन्फ्रास्ट्रक्चर बनाउने मात्र होइन नि, मान्छेको मौलिक मनस्थितिको इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्यो नि, जसले आशा सिर्जना गर्छ। छैन, कहिले यस्तै कराछ कराछ, हल्ला गरेको छ, एक्लै अर्कालाई गाली गरेछ, मुलुक बन्छ। गाली गरेर बन्ने भए त नेपालको पार्लियामेन्टमा जतिको सबैभन्दा बढी गाली गर्ने को हुन्छ? आज चोर डाका भनेको छ, भोलि मिलेको छ, नैतिकहीनहरू बन्ने हो भने कसरी मुलुक बन्छ? नेता बनेको छ, उद्योगपति बनेको छ, ठुला मान्छे बनेको छ, आफ्नो घर बनाएको छ, आफ्नो परिवार बनाएको छ, वरिपरि गरिब राखेर रमाएको छ, चुनावका बेलामा ढाँटेको छ, यसले मुलुक बन्छ? 64 अरब खर्च गरेर ल्याएको मेलम्चीमा पानी आउँदैन, उद्घाटन मात्रै हुन्छ। किन देख्दैनन्? किन यत्रो नेतृत्व गरेका व्यक्तिहरू प्यालो चिज देख्दा पनि रमाउँछन्, पैसा देख्दा पनि रमाउँछन्, जनतालाई ऋणको भारी बोकाउने, तर ती चल्न नसक्ने, तिनलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन, तिनलाई हाल्ने हो जेल बल्ल।
न एयरपोर्ट बनायो एयरपोर्ट पर्छ चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो ठाउँमा। देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख भए हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। नेपालभित्र नेपाली खोज्न पर्ने अवस्था आइरहेको छ। कसरी? आदरणीय केपी शर्मा ओलीजीको समयमा हामीले नक्सा पास गऱ्यौँ। न हिमाल, न पहाड, न तराई, न धोती, न नाक, न टोपी, न दौरा सुरुवाल, हामी सबैले सर्वसम्मत पास गऱ्यौँ। पास मात्रै गरेनौँ, देशभरि दीपावली मनायौँ, सभामुख भए। तर त्यो पास गरेको नक्सा परराष्ट्र मन्त्रालयको दराजबाट बाहिर निस्किन सकेन। जबसम्म ती मान्छेहरू हामी चिन्न सक्दैनौँ, यो मुलुक हामीले बनाउन सक्दैनौँ। सभामुख महोदय, नेपालभित्र नेपाली चिन्न पर्ने अवस्था भयो कि यो मुलुक के सीमित मुक्तिभरका लागि हो? कि हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो, प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम काम होइन, सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडाहरूको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो? के सरकारको काम विदेशीका युवाहरूलाई फर्काउने काम होइन? हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई चारवटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? 5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ, हामीले क्वालिटीमा कहिले जिम्दाने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ, जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ, कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो?
हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई चारवटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो सभामुख महोदय। यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ। यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ। तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नुपर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्ने, प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने। गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? शिक्षा भनेको के हो? शिक्षा भनेको के? वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो? वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। त्यसकारण हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएका हौँ। आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। यस्ता कुराहरूलाई पनि हामीले लेख्नुपर्छ। त्यसकारणले हामीले बनाएका स्कुलहरूमा अब चेन्ज गर्नुपर्ने भयो। हामीले बनाएका विश्वविद्यालयलाई अनुसन्धानमूलक गर्नुपर्ने भयो। हाम्रा अनुसन्धानमूलक विश्वविद्यालय हेर्नुहोस्, सबै रिसर्च सेन्टरहरू बन्द हुँदैछन्। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ। अहिले विश्वले के खोजिरहेछ? हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यसबारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्ने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? के हामीले बेच्नै छ, नेपाली बेची नै छ, डाक्टर किन नबेच्ने, इन्जिनियर किन बेच्ने? IT जाऊ, आइटीको जम्मा एउटा 30वटा सिट दिन्छ। अहिले संसारमा आइटीको चलन चलिरहेको छ। अहिले चाहिँ नि घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले। कोरोनापछि घरमा अब अफिस चाहिँदैन, सरकारको अफिस चाहिँदैन, गाडी चाहिँदैन, तेल चाहिँदैन, घरमा बसेर काम गरिरहेको छ। त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन। त्यसकारण हाम्रो देशको आवश्यकता के हो, हाम्रो पहिचान के हो, ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ? मुलुक बन्न सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ अब। त्यसकारण मैले भनेको छु रिफर्म गरौँ। एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ। पाठ्यक्रम कस्तो बनाउने, परीक्षा कहिले लिने, रिजल्ट कहिले निकाल्ने, विद्यार्थी जो विद्यार्थी हो, जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ, उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ, मेरो परीक्षा हुनुपर्छ समयमा, समयमा रिजल्ट निस्कन पर्छ भनेर भन्दैन। उसको प्राथमिकता राजनीतिमा छ। राजनीतिमा लाग्दा के हुन्छ? मेरो हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यस कारणले हामीले नयाँ सोचेको तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन, किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। तब र मुलुकले एउटा डिरेक्सन लिन्छ। यसरी हामीले हेर्नुपर्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामी लोकल, हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ। ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजै छ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थाई रिसोर्सेसहरू के हो, मतलबै छैन। त्यस कारणले यो सदनलाई हामीले गम्भीर बनाऊ, यो सदनले केही निकास दियोस् यो मुलुकको लागि, जनताका निम्ति, त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ। कृषि, अर्ग्यानिक कृषि कति राम्रो कृषि छ, तर कृषि के छ? हामीले बाहिरबाट ल्याउने प्याज आलुमा भ्याट लगायौँ भने हामी झगडा गर्छौँ, तर हामी किन झगडा गर्दैनौँ? कालीमाटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी? पोखरामा त्यही टमाटर 70 रुपियाँमा बित्दा, हिजो बित्दा हामी किन झगडा गर्दैनौँ? सरकार वा कर्मचारी तन्त्रले किसानले फ्याँक्न ल्याउँदैछ भने बाटोमा त्यसलाई रोकेर हामी किन किनिदिँदैनौँ किसान? भले हामीले बजेटमा कोल्ड स्टोरको कुरा लेखेका छौँ, त्यो स्वागतयोग्य कुरा छ। त्यो कुरालाई हामीले जनतालाई सिकाउन पर्यो नि पाठ्यक्रममा। किसानले के गर्ने? बिउ पाउँदैन, मल पाउँदैन, सुरक्षा पाउँदैन, सिँचाइ छैन, भूमि छैन, बिउ मल पाउँदैन नि। आज बिहान सुन्दैछु मैले, रासायनिक मल छ अरे, तर पाउँदैन अरे। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यस कारण यो कुरालाई हामीले हेर्दा हामीले बुझौँ। मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। यो तरिकाले पनि हामीले सोच्नुपर्छ। त्यसकारण हाम्रो पहिचान हामीले हेर्नुपर्छ। आज यो दुनियाँमा हामीले युरिया मल प्रतिवर्ष बजेट आएको छ, युरिया कारखाना बनाउने भनेको छ, युरिया कारखाना भनेको छ। सानो देश छ, जङ्गलै जङ्गल छ। तपाईँले एकचोटि अमिर खाँको सत्यमेव जयते हेर्नुहोस् त। काठमाडौँमा फालिएका किचराहरू हामीले गाईबस्तुहरूलाई खुवाउँ भने, बिहान खुवायौँ भने 73 मिनटमा, 73 घन्टामा ब्ल्याक गोल्ड मोल बन्छ। त्यसको बारेमा सोध्न पर्दैन, वैकल्पिक कुरा गर्न पर्दैन। जहिलेसुकै बजेट आएको छ, मोल भएन, हामीले कारखाना खोल्ने भनेको छ, कारखाना खोल्नु जग्गा छैन, भूमि छैन, सबै प्लटिङ भइसक्यो, खोल्ने भनेको छ, कराएको छ, खोल्ने, वैकल्पिक सोचै छैन। यत्र गाईबस्तुहरू छन् हाम्रो, यत्र जङ्गलहरू छन्। त्यसैले वैकल्पिक कुरातिर पनि हामीले सोच्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
मैले पढेको थिएँ सभामुख महोदय, एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, एउटा राजनीति गर्ने नेताहरूले देश बनाउँछन्। एउटा डाक्टरले गल्ती गर्यो भने 6 फिट मुनि जमिन खन्नुपर्छ सभामुख महोदय। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ। तर एउटा देश चलाउने नेताहरूले गल्ती गर्यो भने देश आर्थिक रूपले भताभुङ्ग हुँदो रहेछ। मैले यसरी यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ, किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा। दोस्रो, विकास निर्माणमा काम गरौँ भनौँ, हामीले सुरु गरेका विकास निर्माणका कामहरू 20औं वर्ष सिद्धिँदैन। मेलम्ची खानेपानी 63 अरबको योजना आज लथालिङ्ग छ, जहिलेसुकै तपाईँलाई उद्घाटन मात्रै हुन्छ। यिनी सडकहरू त्यही हालतमा छन्, भवनहरू त्यही हालतमा छन्, सबै बनाए कुनै पनि राम्रो तरिकाले सम्पन्न भएका छैनन्। त्यहाँ कानुन पस्न सक्दैन सभामुख महोदय, त्यहाँ कसैलाई केही पनि हुन सक्दैन। यो अवस्थामा हामी यो मुलुकलाई कसरी अगाडि बढाउन सक्छौँ? यसको बारेमा हामी संवेदनशील हामी कहिलेबाट हुन सक्छौँ? यो स्थिति हामीले हेर्नुपर्छ। हामीले अर्कोतिर सभामुख महोदय, विगतमा हामीले निजीकरण गऱ्यौँ, निजीकरण हामीले गरेका थियौँ, त्यो निजीकरण उद्योग सञ्चालन गरेका थियौँ, बाँसगारीको जग्गा वितरण गर्नलाई व्यक्तिका निम्ति गरेका थिएनौँ, व्यक्तिको नाममा ल्याउन गरेका थिएनौँ, भिरकुटी कारखाना सञ्चालन गर्न गरेका थियौँ, हेटौडा कारखाना कपडा उद्योग सञ्चालनका निम्ति गरेका थियौँ, जुट मिल सञ्चालनका निम्ति गरेका थियौँ। आज ती सबै लथालिङ्ग भएका छन्, त्यो उद्योगहरू भत्ताभुङ्ग भएका छन्। सभामुख महोदय, हेटौडा सिमेन्ट कारखाना नेपालको सबैभन्दा राम्रो सिमेन्ट हो जसले नेपालीहरूले प्रयोग गर्थे, आज त्यो अरबौँमा घाटा जाँदैछ। त्यसकारण हामीले कमाऊ र सुविधा ल्याऊ, कमाऊ र तलब ल्याऊ भन्ने यदि हामीले नीति बनाएनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन। सभामुख महोदय, आज हामीलाई किसानहरूले भनेका छन् कि किसानहरूले के भनिरहेका छन्, हामीलाई मल देऊ, हामीलाई बिउ ल्याऊ, हामीलाई सिँचाइ ल्याऊ, हामीलाई बजार ल्याऊ, हाम्रो किसानको मूल्य देऊ, हामीलाई किसानले भनिरहेका छन्। र हामीलाई अर्को पनि हामीले सोचेका छैनौँ। सभामुख महोदय, अहिले मानिसहरूको भान्सा परिवर्तन भएको छ। हिजो गरिबहरूले आटो ढेँडो खान्थे, धनीहरूले भात खान्थे। आज धनीहरूको घरमा आटो ढेँडो छ, गरिबको घरमा भात छ। त्यसकारण किसान परिवर्तन भइरहेको छ। त्यसकारण हामीले के गर्ने भनेर सोच्ने, के गर्ने भनेर योजना बनाउने भन्ने कुरा हामीसित सोच पलाएको छैन। हामी गम्भीर बन्न सकेका छैनौँ। आज किसानले एकातिर बाँदरले दुःख दिइरहेको छ। त्यो बाँदरले दुःख दिन्छ भने बाँदरले दुःख नदिने बाली के प्रयोग गर्ने हामीसित सोच छैन। त्यति मात्र होइन सभामुख महोदय, आज हामीले किसानहरूलाई एकातिर त बाँदरले दुःख दिएको छ। मैले सुन्दैछु बाँदरको बन्ध्याकरण गर्ने भन्ने मैले सुनिरहेको छु। सभामुख महोदय, किसानले पाउने अनुदान खाने बाँदरहरूलाई के गर्ने त? किसानले बजारमा लैजाने सामानलाई लैजाँदा सिमाना नाकाहरूमा छोडिदिने बाँदरलाई के गर्ने त? किसानले सस्तो मूल्यमा दिएर चर्को मूल्यमा बजारमा लैजाने बाँदरलाई के गर्ने त? यसको जवाब, यसको कुरा हाम्रो सामु आएको छैन। हामीसित यति धेरै आयुर्वेद कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, के गर्ने, के लगाएमा हामीलाई फाइदा हुन्छ, के बनाइमा मुलुक बन्छ भन्ने कुरामा हामी छैनौँ। सभामुख महोदय, हामीलाई आजभन्दा 20 वर्ष अगाडि विदेशीहरू आए र नेपालमा भने तिमी सल्लाह रोप। हामीले गाउँ गाउँमा सल्लाह रोप्यौँ। 20 वर्षपछि विदेशीले भने यो गलत थियो, त्यो सल्लाहले जमिन सुक्खा बनाइदियो, पानी भएन। हिजो बाँदरहरू आउँथे, ठुला चिउरीका रुख थिए, पिपल थिए, त्यहाँ बाँदरहरू आउँथे, बस्थे, जमिनभित्र खेतीयोग्य भूमिमा पस्दैन्थे। आज न हामीले ती सल्लाह काट्न पाउँछौँ, न हामीले 20 वर्ष पुगेका, 70 वर्ष पुगेका सालहरू काट्न पाउँछौँ। देशको स्थिति यसरी बिग्रेको छ सभामुख महोदय। त्यसकारण यस्ता कुराहरूमा हामी गम्भीर छलफल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, आज यो अवस्थामा मैले हेर्दा 5.75 अरबका कपडाहरू, पोसाकहरूलाई हामीले कर्मचारीलाई स्थानीयमा, प्रदेशमा, केन्द्रमा दिँदा रहेछौँ। वर्षमा 5.75 अरबको हामीले दिँदा त्यो 6 अरब कपडा, नेपाली कपडा, अल्लोको कोट नेपाली लगाऊ भनेर हामीले नीति मात्रै बनाइदिने हो भने पनि 6 अरब पैसा त बच्दो रहेछ नि। त्यति मात्र होइन सभामुख महोदय, मदिरा पान गर्दिनँ भन्ने कोही पनि छैन। अझ हरेक टोल टोलमा विदेशी मदिरा बनेको छ। हाम्रो गाउँमा कोदो हुन्छ, हाम्रो गाउँमा फापर हुन्छ। हामीले यदि स्थानीय तहलाई यदि हामी ट्रेडमार्क गरेर कोदाको रक्सी बनाउने, मदिरा बनाउन दियो भने 2 अरबभन्दा बढी नेपाली पैसा बच्दो रहेछ, जसले किसानले रोजगार पाउँथे। यो कुरामा हामी किन छैनौँ? किन यसको बारेमा छलफल हुँदैन? अहिले हामीसँग यहाँ मान्यज्यूहरू हुन्छ, हरेक धेरै पहिलेबाटका सडकहरू छन्। योभन्दा अगाडिको मान्य, योभन्दा अगाडिको मान्यले सञ्चालन गरेका सडकहरू छन्। अहिले ती सडकलाई 10-15 करोड पैसा छुट्याइदिने भने सबै पाट सडकहरू त्यो पिच हुन सक्छन्। किन हामीले यस्तो सोचहरू गराउँदैनौँ? त्यसकारण हामीसँग अत्यन्तै ठुलो सोचको कमी भयो भन्दछौँ। युवाहरू पलायन भए हामीले भनिरहेका छौँ। हामीले युवाहरूलाई राख्ने के काम गरेका छौँ? सभामुख महोदय, दक्षिण कोरियाको राष्ट्रपति, पूर्व राष्ट्रपति पार्कले आफ्नो देशमा 20,000 नर्सहरूलाई जर्मन पठाएर त्यो तलबलाई सरकारले ऋणको रूपमा लिएर त्यो देशको विकास सुरु गरेका रहेछन्। आज हामीलाई यत्र युवाहरू बाहिर छन्। अहिले चाहेर हामीले नर्स पढाउन सक्दैनौँ। सभामुख महोदय, रिजल्ट भएर बसेका बच्चा बच्ची युवा युवतीहरू छन्, हामीले नर्स पढ्ने कलेजहरू बन्द गरिदिएका छौँ। हामीले डक्टर पढ्न दिँदैनौँ यो देशमा। हामीले इन्जिनियर त ठिकै छ, डक्टर पढ्न दिँदैनौँ। यदि हामीले डक्टर इन्जिनियर हामीले पढाएर हामीले विदेश पठायौँ भने पनि त तिनबाट ऋण लिएर मुलुक बनाउन सक्थ्यौँ नि। यो स्थिति छ। यो सोच, मुलुक बनाउने सोच हामीसँग यसरी छैन। त्यस कारणले हामी युवाहरू पलायन भए भनेर के गर्ने? आज आफ्नो देशमा बस्न नसक्ने वातावरण कसले बनायो त? यो बाध्य कसले गर्यो त भन्दा हामीले नीतिले बनायो। हामी नीति समयअनुसार नीतिहरू निर्माण गर्न सकेनौँ सभामुख महोदय। त्यसकारण यसमा गम्भीर हुनु पर्यो। किन हामीले आज हामी किन हामीले गाँजा लगाउनको निम्ति, गाँजाको खेती गर्नको निम्ति किन रोक्न पर्यो? कानुन बनाऊ, गाँजाको खेती गर्न देऊ न। आज अमेरिका जस्तो विकसित देशमा न्युयोर्क सिटीको मेयरले गाँजा खान दिन्छ, हामीले खेती गर्न किन नदिने? हामीले चाहिँ नि मुलुकको विकास गर्नका निम्ति जमिनबाट आउँछ भने 25,000 भन्दा बढी ल्याउन नपाइने, प्लेनबाट आउँछ भने $5,000 भन्दा बढी ल्याउन नपाउने किन नीति बनाउँछौ? ल्याऊ, पैसा ल्याऊ, नेपालमा खर्च गर न, तब पो मुलुक बन्छ। न पुँजी हामी खर्च गर्न सक्छौँ, न पुँजी हामी जम्मा गर्न सक्छौँ भने यो मुलुक कसरी बन्न सक्छ? कसरी भोलिको भविष्यको हामीले उज्जवल भविष्यको हामी कामना गर्न सक्छौँ? राम्रो भविष्यको हामी कसरी कल्पना गर्न सक्छौँ? त्यसकारण सभामुख महोदय, यो देश जर्जर अवस्थामा छ, ग्रामीण क्षेत्र भत्तामुङ्ग हुँदैछ। हाम्रो आदरणीय हिजो हामीले सम्मान गरेको सुभाष नेमाङजी, जो मन्त्री भइसक्नु भएको, जो दुईचोटि सभामुख भइसकेको व्यक्तिको लास हामीले 3 दिन राख्न पर्यो, किनकि दुईटा छोरा विदेश भएको कारणले गर्दा। आज हरेक नेपालीको यही अवस्था छ। कोही केटाकेटीहरू, युवाहरू मुलुकमा छैनन्, त्यसलाई राख्ने योजना के हो? ए बाबु, तिमी किसानी गर, तिमीले जङ्गल लगाऊ, तिमीले जडीबुटी लगायौ, तिमीले काम गर, तिमीले भारतमा पर्ने मूल्यमा तिमीले मोटरसाइकल पाउँछौ, तिमीले तरकारी यातायात व्यवस्थाको निम्ति भन्सारविधि गाडी पाउँछौ, केही त घोषणा गर मुलुकका निम्ति, युवाहरू राख्नका निम्ति। त्यसकारण यो स्थिति नेपालमा भयो। सभामुख महोदय, यो अस्तव्यस्त भएको छ। अस्तव्यस्त स्थितिलाई हामीले कसरी गर्ने? सभामुख महोदय, हामीले आज मलेसियाबाट काठहरू लिएर आउँछौँ बाहिरबाट। 70 वर्षभन्दा बढी सालको कुनै पनि आवश्यकता छैन, त्यो कामलाई नलाग्ने हुन्छ। सडक जङ्गल सडिरहेको छ, ती काठहरू निकालौँ त अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ, अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ। अब यो अवस्थाबाट पनि हामीले ख्याल गर्नुपर्छ। अहिले त पुँजी पलायन छ सभामुख महोदय, यहाँको पुँजी सब बाहिर गइसक्यो, सब कमिसन दुबईमा, अमेरिकामा, बेलायतमा कमिसन यहाँबाट बाहिर जान्छ। जति योजना काम नगर्यो त्यही तपाईँलाई पैसा कमाउने बाटो नेपालमा भयो। न एयरपोर्ट बनायो एयरपोर्ट चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो ठाउँमा। देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख भए हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। त्यसै कारण हामीले सोध्नुपर्छ, अब नेपालले नेपाली, नेपालले नेपालभित्र खोज्न पर्ने छ। हामीसँग यति राम्रा प्राकृतिक स्रोत र साधन छन्। आज जानकीमा अयोध्यामा राम आउँदा वर्षमा 10 करोड व्यक्तिहरू रामलाई दर्शन गर्न आउँदा उनको ससुराली धनुषामा पनि त दर्शन गर्न आउला नि, त्यो बाटो हामीले बनाउने कि नबनाउने? त्यहाँ आएको व्यक्ति पशुपति आउला नि, मुक्तिनाथ जाला नि, शान्ति खोज्न लुम्बिनी जाला नि, त्यो अनुसारको मुलुक हामीले बनाउने कि नबनाउने? त्यस अनुसारका योजनाहरू हामीले बनाउने कि नबनाउने? सभामुख महोदय, विडम्बना छ यो देशमा। अब त यहाँ नेपालभित्र नेपाली खोज्न पर्ने अवस्था आइरहेको छ। कसरी? आदरणीय केपी शर्मा ओलीजीको समयमा हामीले नक्सा पास गऱ्यौँ। न हिमाल, न पहाड, न तराई, न धरती, न नाग, न टोपी, न दौरा सुरुवाल, हामी सबैले सर्वसम्मत पास गऱ्यौँ। पास मात्रै गरेनौँ, देशभरि दीपावली मनायौँ सभामुख भए। तर त्यो पास गरेको नक्सा परराष्ट्र मन्त्रालयको दराजबाट बाहिर निस्किन सकेन। जबसम्म ती मान्छेहरू हामी चिन्न सक्दैनौँ, यो मुलुक हामीले बनाउन सक्दैनौँ। सभामुख महोदय, नेपालभित्र नेपाली चिन्न पर्ने अवस्था भयो। यो कुनै व्यक्तिको कुरा होइन, यो कुनै पार्टीको कुरा होइन, यो समस्त नेपालीहरूको कुरा हो। कति चुनौती छ हामीभित्रै पनि, हामीले चिन्न नसकेका चुनौतीहरू कति छन्, यस कुरालाई पनि हामीले हेर्नुपर्छ, नत्र भने हामीले मुलुकलाई अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, हामीले के यो मुलुक के सीमित मुक्तिभरका लागि हो? के हामीले लगाएको दौरा सुरुवाल कोटभित्र के लुकेको छ? के यो दौरा सुरुवाल कोटभित्रको ले मुलुकको चिन्ता गर्न सक्दैन? यो समाजको चिन्ता गर्न सक्दैन? यो समाजलाई हेर्न सक्दैन? 34 वर्ष बहुदलीय व्यवस्था आइसकेपछि हामीले केही नगरिसकेपछि, हामीले जनताका काम गर्न नसकेपछि हामीसित प्रश्न उठ्छन् कि उठ्दैनन्? आज यो संविधान हामीले बनायौँ, म त गर्व गर्छु हामी यो संविधान विश्वको सबैभन्दा राम्रो संविधान बनाएका हौँ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हामीले समावेशी, समानुपातिक, दुर्गम, जात जाति, महिला संविधान त बनायौँ नि, हामीले नबनाएको होइन। तर हामीले बनाएको संविधानलाई राम्रो हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रले धान्न सकेन। अब के हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो, प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम काम होइन, सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडाहरूको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो? के सरकारको काम विदेशीका युवाहरूलाई फर्काउने काम होइन। त्यसकारणले सभामुख महोदय, यति ठुलो यति सुन्दर देश, विश्वको सबैभन्दा ठुलो सुन्दर देशको लिस्टमा छ, तर एसियाको सबैभन्दा गरिबको लिस्टमा मेरो मुलुक छ। यो प्रश्न हामीलाई गर्छन् कि गर्दैनन्? यसको आधारमा त असफल भइस् भन्छन् कि भन्दैनन्? त्यसको आधारमा तैँले काम गर्न सकिनस् भन्छन् कि भन्दैनन्? यसको जवाब हामीले सिंह सदनले वा संसदले दिनुपर्छ कि पर्दैन सभामुख महोदय? त्यसकारणले गर्दा हामीले हेर्नुपर्छ र हामीले बुझ्नुपर्छ। अहिले हामीले केही पनि गर्न पर्दैन सभामुख महोदय। हिजो हामीले बहुदलीय व्यवस्था ल्याउनका निम्ति, नागरिकको अधिकार स्थापित गर्नका निम्ति, राणासित लड्नका निम्ति कति मानिसले ज्यान दिए। सभामुख महोदय, अहिले हामीले केही ध्यान दिनु पर्दैन। थोरै लोभमा गऱ्यौँ भने, थोरै लोभ कम गऱ्यौँ भने यो मुलुक बन्न सक्छ। यो मुलुकलाई हामीले अगाडि बढ्न सक्छौँ, विश्वको सुन्दर देश बनाउन सक्छौँ। यो मेरो आफ्नो अवधारणा छ। सभामुख महोदय, हामी अब रिथिङ्क गरौँ, हामी छलफल गरौँ। यो सदनमा किसानका, युवाका, बुद्धिजीवीका, विश्वविद्यालयका, सभामुख महोदय, हाम्रो एउटा युवाले भन्दैछन्, ए बाबा तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, बाबा तपाईँले बनाएको विश्वविद्यालयको पाठ्यक्रम मैले पढ्दाखेरि आज यहाँ मास्टर गरेँ भने, यहाँ डक्टर गरेँ भने, यहाँ इन्जिनियर गरेँ भने विदेशमा गएर 2 वर्ष किन पढ्नुपर्छ बुवा?
मान्य सदस्य समय छुट्याउनु होला।
तपाईँले त्यो अनुसारको पाठ्यक्रम बनाउन सक्नुहुन्न बुवा? हामीलाई प्रश्न गर्छन् हाम्रा छोराछोरीले, त्यसको जवाब हामीले दिनु पर्दैन, त्यो अनुसारको पाठ्यक्रम हामीले बनाउनु पर्दैन। हाम्रा बाबु छोराछोरीहरूले भन्छन्, बाबा तपाईँले सडक बनाउनु भएछ, कर्णालीमा सडक बनाउनु भएछ, पुर्याउनु भएछ, हामीलाई बहुत खुसी लाग्यो, तर बाबा तपाईँले बनाएको सडक मान्छे मार्ने जराब भए, सुरुङ मार्ग किन बनाउनु भएन? हामीलाई अहिले प्रश्न गर्छ। के 101 वर्ष पहिले हाम्रो पुर्खाले एसियामा पहिलोचोटि सुरुङ मार्ग सुरु गरेका थिए, त्यो सुरुङ मार्ग हामीले सुरु गर्नु पर्दैन? देशको प्रधानमन्त्री, यातायात मन्त्री, देशको राष्ट्रपतिले वर्षमा 2-3 वटा सुरुङ मार्ग उद्घाटन गर्ने, 3 वर्षमा समापन गर्ने भने यो मुलुकको एकीकृत बस्ती पनि बन्छ, तर पो यो मुलुक बन्छ। हाम्रो छोराछोरीले भन्छ, बाबा तपाईँ 36,000 भन्दा बढी जनप्रतिनिधि हुनुहुन्छ, 1 लाखभन्दा बढी कर्मचारी हुनुहुन्छ, तपाईँहरू जनरल एजुकेसनका व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँ डाक्टर र इन्जिनियरको दरबन्दी खुलाउनुहुन्न। जो डाक्टर सिओ डाक्टर व्यवस्थापक बन्न सक्छ, एउटा जनरल एजुकेसन पढेको मान्छे व्यवस्थापक बन्न सक्छ, डाक्टर बन्न सक्दैन।
मान्य सदस्य समय सकियो।
त्यसकारणले सभामुख महोदय, एउटा युवाले भन्छ, म यो देशमा बस्छु, म खेती गर्छु, तर भारतमा पर्ने मूल्यमा मैले मोटरसाइकल पाउनु पर्यो। मेरो बुवा मलाई भारतमा चढ्ने मूल्यमा मैले गाडी चढ्न पर्यो भन्यो भने त्यसको जवाब कसले दिने सभामुख महोदय? त्यसकारण हामी मुलुक बनाउन सक्छौँ, मुलुकलाई समृद्धितिर लैजान सक्छौँ। त्यसकारण हामी आज जनताको बारेमा यो सदनमा छलफल हुनुपर्छ। आज नेपालीहरू अनागरिक बन्दैछन्, बाध्यताको कारणले, देश छोड्ने हडबडको कारणले, पैसा कमाउने लोभले वा दलालको फन्दामा परेर आज लाखौँ तिरेर बाहिर जाने छ, आज बाहिर जाने अवस्था छ। अब अहिले अमेरिकाबाट हामीले अरू देशको हेर्दा हातमा हतकडी, खुट्टामा नेल लगाएर डिपुट गर्दैछ नेपालमा भने हामीले कूटनीतिक प्रयोग गरेर हामीले हाम्रो जनता लिएर आउँछौँ, ती अवैध भए हामी तिनलाई नागरिक मान्छौँ, नागरिक सरह लिन्छौँ भनेर एउटा आश्वासन दिन पर्ने भयो सरकारले। यो स्थिति छ। सभामुख महोदय, हामी कहिलेसम्म यी कुराहरू बुनेर बस्ने? उडिसामा घटना भयो, हामीले के सिक्ने? उडिसामा भएको घटनाले के दिने? हरेक घटनाले हामीलाई सिकाउन पर्छ नि। हामीसित यति राम्रो प्राकृतिक स्रोत र साधन छ, यति धेरै विद्यालय विश्वविद्यालयका भवनहरू बनेका छन् भने सरकारले भन्नु पर्यो एउटा विश्वविद्यालयमा 1000 भन्दा बढी विद्यार्थीहरू पढ्न जाँदा रहेछन्, 25 देखि 50-30 लाख पैसा तिरेर जाँदै रहेछन् भने त हामीले बनाएका भवनहरू खण्डार बन्दैछन्, युवाहरू छैनन् भने सरकारले अध्यादेश ल्याउन पर्यो नि। अरू कुरामा अध्यादेश ल्याउने, यो कुरामा म तिमी नेपाली युवाहरूलाई मैले नेपालमै डाक्टर बनाउँछु, नेपालमै इन्जिनियर बनाउँछु, नेपालमै फिलोसफी बनाउँछु, नेपालमै सिओ बनाउँछु, नयाँ नयाँ विश्वमा आएका नयाँ प्रविधिहरू एआईको हब बनाइदिन्छु भनेर नेपाल सरकारले घोषणा गर्नु पर्यो नि। घटना हामीले सहिरहने, यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। त्यसकारण हामीले अब नेपाल सरकारले एउटा आज यो चेत खोलोस्। मैले पहिले पनि यो सदनमा विनम्रतापूर्वक राखेको छु, युक्रेनको युद्धमा भारतको प्रधानमन्त्री मोदीजी युक्रेनमा युवाहरूलाई लिन जानुभयो। त्यहाँ जाँदा 50,000 भारतीयहरूले डाक्टर पढ्दो रहेछन्। उहाँलाई फर्केर आएर भन्नुभयो, अब भारतीयहरू अरू देशमा डाक्टर जा पढ्न नपरोस्, यहीँ व्यवस्था गर भन्नु पर्यो। आज भनेका थिए। आज हामीले त्यो गर्न परेन। सरकारले नचाहिने सरकारका नेता भनौँ वा मन्त्री भनौँ वा प्रधानमन्त्री भनौँ वा पक्ष भनौँ वा विपक्ष भनौँ, भाषण गर्दै नि जनतालाई कहाँ दुखेको छ, जनतालाई कहाँ त्यो दुखेको ठाउँमा मलम लगाउनु पर्छ भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। त्योभन्दा हाम्रो चाहिँ नि विकल्प छैन। त्यसकारणले मलाई सरकारसित आग्रह गर्न चाहन्छु सभामुखजी मार्फत, अध्यादेश लिएर आए पनि अब मुलुकलाई अगाडि बढाउनका निम्ति सही कुरामा अध्यादेश ल्याउने कुरा गर्नु पर्यो। सभामुख महोदय, म अहिले गाउँमा गएको थिएँ, गाउँका जनताहरूको फरक गुनासो छ। उनीहरू भन्दै थिए, आज हामीले जनताले हामीले विकास निर्माण सुरु गरिरहेको बेलामा, सडकहरू बनाइरहेको बेलामा, पुलहरू बनाइरहेको बेलामा, ठेकेदारहरूले के दुई चार पैसा पाइरहेको बेलामा उद्योगपतिहरू मिलेर 365 रुपियाँको सिमेन्ट 900 पुर्याइयो। कसरी पुर्याइयो? अब काम हुन थाल्यो भनेर नगर भनेको हो कि सरकार यसमा मौन धारण गर्छ? यसलाई जुन कुरा चर्को रूपमा उठ्न पर्थ्यो, यसको बारेमा प्रश्न उठेको छ, यसको एग्रिमेन्ट विदेशमा पैसा उठी बुझियो भन्न उठियो छ भने यो गर्न पाइन्छ? यो पनि तरिका हो। विकास निर्माण सुरु भएको बेलामा यत्रो डबल गर्नुहुन्छ, सरकारले मूल्य निर्धारण गरोस्, सिमेन्टको कति मूल्य हो, कति हो निर्धारण गरोस्। यस्तो बर्मलुट हुँदाखेरि सरकार भएको पहिचान दिन पर्यो। सभामुख महोदय, म सरकारसित यो आग्रह गर्न चाहन्छु। दोस्रो, सभामुख महोदय, म गाउँमा गएको थिएँ, किसानले खेती गर्दै थिए, तरकारी उत्पादन गर्दै थिए। गोपीको मूल्य 5 रुपियाँ, हरियो काउली ब्रो काउलीको मूल्य 20 रुपियाँ। खेती जनताले गरे उत्पादन, पैसा जति बिचौलियालाई, साँठगाँठ बिचौलियालाई, अब त्यो जनताले खेती कसरी गर्छ? त्यसकारणले यो यसको बारेमा सरकारले चाहिँ यथार्थ हेरेर तिनको सुरक्षाका निम्ति हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, रात दिन हरेक मान्यको घरमा पनि होला, मन्त्रीको घरमा पनि होला, सहकारीको जनताहरू, मैले अरब गएर यति लिएको थिएँ पैसा, मैले खेती गरेको थिएँ, मैले भैँसी किनेर गरेर मैले बेचेर यति पैसा थियो, मैले दुध बेचेर यति पैसा लिएर आएँ, र आज यो मैले सहकारीमा लगेको डुब्यो भनेर अरबौँ पैसा डुबेको छ। यसको जिम्मा कसले लिने, कसले लिने? त्यसकारण मैले चाहन्छु यो कृषिको अनुदान खानी र यसको सहकारीको लागि अब न्यायिक आयोग गठन नगरिकन र यसको पासपोर्ट, यिनको जग्गाहरू हामीले चाहिँ प्रतिबन्ध नलाइकन हामीले यो पैसा उठाउन सक्दैनौँ। आज जनताले हामीसित सबैले यही प्रश्न गरेका छन्, तिमीले यो कुरा गर र तिमीले यसलाई जनतालाई निकास देऊ, तिमीले यो सदनमा बोल्देऊ, हाम्रो पैसा पाउन पर्यो भनेका छन्। त्यसकारण यो जिम्मेवारी को हुने? आज सदनमा सिमेन्टको, आज जब सदनमा हाम्रा नागरिकहरू चाहिँ अनागरिक बन्दैछन्, तिनको बारेमा, किसानको बारेमा, स्वास्थ्यको बारेमा हाम्रो बहस हुन केन्द्रित हुन पर्थ्यो। त्यसकारणले यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, आज हामी बल्ल बल्ल विदेशीहरूलाई, नेपालीहरूलाई, विदेशीलाई हामीले नेपालमा आउने बाटो बनाउँदै थियौँ, विदेशीहरू आकर्षित हुँदै थिए। तर शेष घलेजी जस्ता व्यक्तिहरू, संसारमा पुँजीपति जन्मिएका व्यक्तिहरू नेपालमा आएर बनाउँदै थिए। आज उहाँहरू किन बिक्री गर्दै हुनुहुन्छ? नेपाल छोड्न किन जाँदै हुनुहुन्छ? मैले सुन्दैछु उहाँले बनाएको होटल अहिले 12 अरबमा बिक्री हुँदैछ अरे। हामीले कहाँनिर दुःख दियौँ? ट्याक्स तिर्न जाँदा दुःख दिएको छ। ट्याक्स तिरिनस् भने ट्याक्स तिरिनस् भन्छ, ट्याक्स तिर्ने गयो भने यो पैसा कहाँबाट ल्याएर तिरिस् भन्छ। अर्को बिजनेससित मान्छेसित मिलेर नेपालीहरूलाई दुःख दिन्छ। यो कहाँनिर यस्तो भएको छ? यसको बारेमा छानबिन गर्न पर्यो। सभामुख महोदय मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु, नत्र भने यो देश बन्दैन, यो देश बन्न सक्दैन।
जनताका बारेमा मुद्दाहरू उठाउनु पर्यो, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी खेती गऱ्यौँ सभामुख महोदय, हामीले प्रजातन्त्र ल्यायौँ। म जस्तो मान्छे कैयौँ वर्ष जेल बसेको छु, कैयौँ पिटाइ खाएको छु, कैयौँ यातना गरेको छु। हामी खेती गऱ्यौँ सभामुख महोदय, हामी बाली स्याहार्न सकेनौँ। कहाँनिर कमजोरी भयो? आज हामीले छलफल गरेनौँ भने हामीले अब अगाडि बढ्न सक्दैनौँ। हामी युवाविहीन हुँदैछौँ भन्छौँ, एयरपोर्टमा युवाहरूको लाइन लाओ भन्छौँ हामीले, त्यसको निकास छ नि सभामुख महोदय। सरकारमा बसेका मानिसहरूले अब हिजो हामीले उडिसामा प्रकृति लम्सालको सुन्यौँ, उहाँ 20 वर्षकी हुनुहुँदो रहेछ। यदि हामीले +2 गरेर होइन ब्याचलर गरेर हामीले बाहिर जाने अनुमति दिएको भए नेपालको कति पैसा बच्थ्यो, नेपालमा कति क्याम्पसहरू खोल्थे, कति डाक्टर बन्थे, कति इन्जिनियर बन्थे, कति म्यानेजमेन्ट बन्थे, कति नर्सहरू बन्थे नि, कति आइटीको स्टुडेन्टहरू बन्थे नि। आज दिँदा नेपालको सम्पत्ति पनि गयो। भर्खर कलिला बच्चाहरू छन्, उनीहरूको रेसिस्ट पावर कम हुन्छ। अमेरिकाको हालत त्यही गएको युवाको त्यही छ, क्यानाडामा गएको त्यही छ, भारतमा गएको त्यही छ, भए जतिका बच्चाहरू बाहिर गएका छन्। यसलाई सरकारले सुरक्षा गर्नुपर्छ कि पर्दैन? सभामुख महोदय मार्फत सरकार अलिक गम्भीर बनोस्। आएर कृषिमा उठेका कुरा हुन्, स्वास्थ्यमा कुरा उठेका कुरा हुन्, जलस्रोतमा उठेका कुरा हुन् वा जेसुकै विषयमा उठा आएर स्पष्ट दृष्टिकोण राख्न पर्यो। आज चाहे कोही पनि नेपालमा बस्न नसक्ने यो बाटोबाट हामीले मुलुकलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
सभामुख महोदय, मैले भन्न चाहेँ कि यो मुलुक अब हामी बनाउनुपर्छ, यो मुलुक हामी बनाउन सक्छौँ। सभामुख महोदय, हामीले हिमालको फेदीमा च्याङ्रा मात्रै पाल्यौँ भने, भेडा मात्रै पाल्यौँ भने पनि 65 लाख पाल्न सक्छौँ। आज संसारको मिडिया त्यहाँ केन्द्रित हुन्छ, त्यसले पस्मिना दिन्छ, त्यसले गलैँचा दिन्छ, त्यसले रोजगारी दिन्छ। नयाँ सोच गर्न पर्दैन, अरूसित भिख माग्ने, जो अरूसित मागेपछि हेपिहाल्छ नि। आज हामीले भन्न सक्दैन, पर्दैन, सरकारले पैसा दिएर अबदेखि मेरो युवाहरू, हाम्रा युवाहरू विदेश पढ्न जान पर्दैन, मैले नेपालमा यही व्यवस्था गर्छु। अबदेखि हाम्रा युवाहरू विदेश जान पर्दैन, हामी यही रोजगारी सिर्जना गर्छौँ। अबदेखि हाम्रा किसानहरूले पाउने अनुदान बिचौलियाहरूले पाउने छैनन् र हामीले किसानको चाहिने मूल्य निर्धारण गर्दछौँ भन्न पर्दैन। सभामुख महोदय, मेरो यति धारणा हो। अब गरिब, रोग, अशिक्षाले अब जीवन त्याग्ने दिन अबबाट हामीले रोक्नुपर्छ। एकातिर एआईको विकास भएको छ, त्यो अनुसारको शिक्षा छ, आज हामीलाई के चाहिएको छ उसले दिन्छ। अर्कोतिर हामी भाषण मात्रै गर्ने, एक्लै अर्कालाई आक्षेप मात्रै लाउने, मुलुक जहाँको तै हुने कुराबाट अब हामीले रोक्नुपर्छ। मुलुकमा केही हुँदैछ, स्वास्थ्यको क्षेत्रमा केही हुँदैछ। यही सुनिलजी हुनुहुन्छ, मैले देखिरहेको छु।
मान्य सदस्य, यहाँको समय सकियो।
एउटा व्यक्तिले गाउँ गाउँ भएर गरिबको बिरामीको औषधि गर्न सक्छ भने राज्यले किन गर्न सक्दैन? यति मेरो प्रश्न हो। म सरकारलाई समयअनुसार अगाडि बढ्नको निम्ति आग्रह गर्छु, समयअनुसारका समस्या समाधान गर्नको निम्ति आग्रह गर्न चाहन्छु। हाम्रो उद्देश्य नेपाललाई समृद्धि र विकास गर्ने, तथापि हामी किन नेपालमा आशा जगाउन सकिरहेका छैनौँ? किन नेपालको न्यारेटिभ केही हुन सकेन भन्ने भइरहेको छ? किन नेपाली युवाहरू हाम्रो विश्वास गरिरहेका छैनन् र बाहिर गइरहेका छन्? यो न्यारेटिभलाई, यो अवस्थालाई हामीले कसरी परिवर्तन गर्ने? किन हामीले फाल्टु कुराहरू मात्रै गर्छौँ? भर्खर मात्रै एसिएको परीक्षा र 52% विद्यार्थीहरू असफल भएकोमा शिक्षा मन्त्रालयले अब विद्यार्थीहरूले एक वर्ष कुर्नु पर्दैन, अब तुरुन्तै परीक्षा दिन पाउँछन् जो निर्णय गरेको छ, यसले युवाहरू भाइ बहिनीहरूमा एउटा आशा जगाएको छ। अब त्यसपछि विद्यार्थीहरू फेरि असफल होलान्, कोही सफल होलान्, त्यसको पनि हामीले अहिले व्यवस्था गर्नु पर्यो कि जो असफल हुन्छन् उनीहरूलाई हामीले प्राविधिक तालिमहरू हामी दिनेछौँ, जसको आधारमा उनीहरू आफ्नो जीवन धान्न सक्नेछन्। यो आशा र यो विश्वास सरकारले दिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। आज नेपालमा महत्त्वपूर्ण विषयहरू उठेका छन्। विश्वविद्यालय र लोकसेवा। विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको विश्वविद्यालय हो।
संसारका हरेक व्यक्तिहरू आएर पढ्न पाउँछन्, पढाउन पाउँछन्, यहाँबाट बाहिर गएर पढ्न र पढाउन पाउँछन्। यसमा कुनै सीमा हुन्न। क्याम्पस नगएको व्यक्तिहरू पनि प्रोफेसर प्राध्यापक बन्न सक्दछन्। तर नेपाल जस्तो अरू देश हुँदैनन् जुन देशमा डाक्टर पढ्न पाइँदैन, नर्स पढ्न पाइँदैन भनेर हामीले नारा लगाउँछौँ, त्यसका पछि पछि लाग्छौँ। हामी डाक्टर बनाऊँ, इन्जिनियर बनाऊँ, नर्स बनाऊँ, हाम्रो बच्चाहरू बाहिर जान्छ, डाक्टर जान्छ भने नेपालमा धेरै पैसा लिएर आउनु सक्छ र हामीले गुणलाई जोड दिनुपर्छ भन्ने कुरा हामीसँग त्यो धारणा छैन। हामी विभाजित छौँ हरेक विचारमा, चिन्तनमा, स्वार्थमा, हामी मुलुक हेर्ने दृष्टिकोणमा हामी विभाजित छैनौँ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले हामीले विश्वविद्यालयलाई हामीले फरक तरिकाले हेर्नुपर्छ। विश्वविद्यालय लोकसेवाको घेराभित्र बस्न सक्दैन, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। नयनराज पन्त, दिनेश राज पन्त, महेश राज पन्तहरू जस्ता व्यक्तिहरू क्याम्पस नगइकन प्रोफेसर डाक्टर बनेको देश हो। संसारमा यही नियम लागू हुन्छ। मैले सुनेको थिएँ जगद्गुरु रामभद्रलाई जर्मन विश्वविद्यालयले, उहाँ अपाङ्ग हुनुहुन्छ, आँखाले देख्नुहुन्न, उहाँ जर्मन विश्वविद्यालयले $30,000 दिने शर्तमा विश्वविद्यालयमा पढाउन बोलाइरहेका थिए। त्यसकारण हामी अनावश्यक कुरामा हस्तक्षेप गर्ने अथवा अनावश्यक कुरामा महत्वाकांक्षा देखाउने जो कुरा गर्छौँ, यस्ता कुराहरूबाट हामीले रोक्नपर्छ। तब मात्रै हामीले अगाडि बढ्न सक्छौँ। विश्वविद्यालय नबनिकन मुलुक बन्न सक्दैन। विश्वविद्यालयलाई राज्यले सल्लाहकार नबनिकन मुलुक बन्न सक्दैन। आज व्यक्तिका सरकारका सल्लाहकार व्यक्ति बन्दाखेरि आज यो मुलुक यो अवस्थामा पुगेको छ, आशा जगाउन सकेको छैन। त्यसकारण हामीले यो आधारमा हामीले मुलुकलाई हेरौँ, यो आधारमा हामीले विश्वविद्यालय अगाडि बढाउने कुरा गरौँ। आज ज्ञानमणि नेपाल जो हामीसित हुनुहुन्न, उहाँले नेपालका इतिहास सबैभन्दा ठुला इतिहासहरू लेख्नुभयो, उहाँलाई आज हामी सम्मान गर्नुपर्ने हो। त्यसकारण लोकसेवाको सीमा र लोकसेवाको आफ्नो महत्त्व छ। कर्मचारी तन्त्रमा उसले राम्रो काम गरेको छ, तर विश्वविद्यालयमा प्रवेश गर्यो भने यो विश्वविद्यालय अझै बिग्रन्छ। हो, विश्वविद्यालयका धेरै कमी कमजोरी छन्, यसको सिलेक्सनमा, प्रोफेसर राख्ने कुराहरूमा, नियुक्तिमा धेरै कमजोरी छन्, तर यसलाई आधुनिक रूपले लैजानु पर्यो। अक्सफोर्ड, क्याम्ब्रिज जस्तो तरिकाले लैजाने क्राइटेरिया बनाउनु पर्यो जो नेपालको अनुकूल छन्। यो कुरा मैले राख्न चाहेँ। दोस्रो कुरा, नेपालमा धेरै भ्रष्टाचारका कुरा उठेका छन्। आर्थिक भ्रष्टाचारमा होस्, सामाजिक भ्रष्टाचारमा होस्, मानिसहरू पक्रिने कारबाही गरी हुन्छ। तर सभामुख महोदय, हामी नेपाल मलेम्ची बनाउँछौँ, हामीले भैरवा एयरपोर्ट बनाउँछौँ, पोखरा एयरपोर्ट बनाउँछौँ, हामी योजना बनाउँछौँ। ती बन्दै नबन्ने योजनाहरू, चल्नै नचल्ने योजनाहरू कसले लिएर आएको? तिनीभन्दा भ्रष्टाचारी यो मुलुकमा कोही पनि हुँदैन। ती योजनाकारहरूलाई पनि हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ, होइन भने मुलुक बन्दैन। आज पहाडमा 11 मिटर सडक खन्ने, त्यसले पहिरो गएर अब 20 वर्षसम्म थामिन सक्दैनन्। यो पोलिसीगत रूपमा गलत काम गर्नेहरूलाई हामीले कारबाही गर्ने कि नगर्ने, तिनीहरू भ्रष्टाचारको रूपमा लिने कि नलिने, तिनीहरूलाई देशद्रोहीको रूपमा लिने कि नलिने, यो प्रश्न हामीले सुल्झाउन पर्छ। होइन भने सम्मान्य सभामुख महोदय मार्फत मैले सरकारमा जान इच्छा राख्ने पिएसओ लिएर घुम्नेहरूलाई म भन्न चाहन्छु कि मुलुक अगाडि बढ्दैन। त्यसकारणले यस्तो काममा पनि हामीले रेस्ट्रिक्सन गर्नुपर्छ। अपराध के हो, दण्ड के हो? आज शिक्षक संस्थाहरू बन्द हुन्छन्, हस्पिटलमा ताला लाग्छन्, सरकारी कार्यालयमा ताला लाग्छन्, त्यो अपराध हो कि होइन? एउटा समूह, एउटा व्यक्तिको इन्ट्रेस्टमा शिक्षक संस्थाहरू चल्न सक्दैनन्, युवाहरू बाहिर जानुपर्छ। यसलाई पनि अपराधको रूपमा हामीले लिनुपर्छ। सम्माननीय सभामुख भए त्यसै अनुसार समयअनुसार परीक्षा नलिने, रिजल्ट ननिकाल्ने, नियुक्ति बस्ने, समयको बर्बादी गरिदिने, तीहरू पनि अपराधी हुन्। यसलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। साथै आज यहाँ परिचय पत्रको कुरा उठ्यो। यो चार चार चोर परिचय पत्र बन्न लगाउने, पाँचवटा परिचय पत्र लगाउने, जनतालाई दुःख दिने यी व्यक्तिहरूलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ। कसले सुरुवात गर्यो, जनतालाई दुःख दिएको छ, जनतालाई वृद्धहरूलाई दुःख दिएको छ, यो पनि कुनै समाजमा त्रास पैदा गरेको छ। यस्ता कुराहरूलाई पनि हामीले एउटा अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। आज सभामुख महोदय, यही सदनमा कुरा उठ्छ, किसानले दुध बेच्नेहरूले पैसा पाएन। दुध किसानले त्यति दुःख गरेर दुध उत्पादन गर्छ, समाजमा बेच्न जान्छ, बेचिसकेपछि उसले नाफा गर्छ, त्यो नाफा गरेपछि पनि किसानले पैसा पाउँदैनन् भने यो आवाज उठाइरहने कुरा होइन। तिनलाई कठघरामा सातेर अपराधीको रूपमा कारवाही गर्नुपर्छ, तब न मुलुक अगाडि बढ्नुपर्छ, तब न आशाहरू जग्छन्। त्यति मात्र होइन, किसानले तरकारी उत्पादन गर्छ, फलफुल उत्पादन गर्छ, उत्पादन गरेको बजारमा जाने बेलामा सिमानाका नाकाहरू खोल्छन्, तीलाई पनि हामीले अपराधको रूपमा लानुपर्छ, तब न आशाहरू पलाउन सक्छन्। त्यसकारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ। सभामुख महोदय, हस्पिटलमा जाउँ, सरकारी हस्पिटलमा औषधि किन्ने ठाउँहरू हुन्छ, तर गरिब जनताहरूले औषधि किन्न जाँदा त्यहाँ कम्पाउन्डभित्र औषधि हुँदैन, बाहिर जानुपर्छ। किनभने औषधि नकिनिएर महँगो गर्नका निम्ति, ठग्नका निम्ति यो स्थिति छ। त्यसकारण यस्ता कुराहरूलाई पनि हामीले अपराधको रूपमा लिनुपर्छ, होइन भने मुलुक बन्न सक्दैन। हामी ब्याजको कुरा, चाइनाको कुरा, भारतको कुरा, अमेरिकाका कुरा गर्छौँ, हामीले ब्याजका कुरा गर्छौँ, सम्बन्धका कुरा गर्छौँ, त्यो होइन सभामुख महोदय। हामी बढी ब्याज तिर्न सक्दैनौँ। जसरी हामी भैरवाको एयरपोर्टको, पोखराको एयरपोर्टको हामी ब्याज तिर्न सक्दैनौँ। जसले महँगो ब्याजमा पैसा लिन्छ त्यो पनि अपराधी हो, चाहे जोसुकै सरकारको हो। त्यसकारण त्यसलाई पनि हामीले आर्थिक अपराधको रूपमा, मुलुकलाई ठग्ने ठगको रूपमा हामीले दण्ड लिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। त्यसरी नै आज निर्माणका कार्यहरू छन्, निर्माण व्यवसायका कुराहरू छन्, विकास योजनाका कुराहरू छन्। न समयमा योजना कम्प्लिट हुन्छ, न काम गर्नेले बजेट पैसा पाउँछ, नयाँ नयाँ योजना पाउँछ। यी समयमा सम्पन्न नगर्ने, समयमा काम गरेको पैसा नतिर्ने, अनावश्यक योजना बनाउने, यी तिनटै कुराहरू अपराधको रूपमा लिनुपर्छ, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले जिम्मेवार लिएका मान्छेहरू जिम्मेवार बन्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले यो मुलुकलाई अगाडि बढाउनका निम्ति हामी फरक तरिकाले सोच्नुपर्छ, फरक तरिकाले हिँड्नुपर्छ, फरक तरिकाले हामीले समाजलाई र कानुन निर्माण गर्नुपर्छ। सम्मानीय सभामुख महोदय, मलाई लागेको छ भविष्यमा एउटा यस्तो दिन नआओस्। मैले सोचेको थिएँ, म सानो हुँदा म जेल परेको थिएँ, हातमा हत्कडी लगाएको थिएँ, लाठी खाएको थिएँ, धेरै वर्ष जेल बसेँ। मलाई लागेको थिएँ प्रणाली खराब हो, प्रणालीलाई हामी परिवर्तन गऱ्यौँ भने मुलुक विकास हुन्छ भन्ने यो सोचका साथ अगाडि बढेको थिएँ। तर आज मलाई महसुस भएको छ, इच्छा शक्ति नभएका व्यक्तिहरूको हातमा यो मुलुक पर्यो भने प्रणालीले केही गर्नु रहन्छ। भविष्यका लागि यो नजिर नबनोस्, यही कुरा राख्न चाहन्छु। धन्यवाद।
कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र गिरिजाप्रसाद कोइरालाले गरेका राम्रा कामहरूलाई अनुसरण गर्ने मैले प्रयत्न पनि गर्दछु। यो आजको दिनमा निश्चय पनि गिरिजाप्रसाद कोइरालालाई सम्झिरहँदा गिरिजाप्रसाद कोइराला एउटा यस्तो व्यक्ति हो, त्यो इस्पाती पर्सनालिटी जो उहाँ। म 46 सालको जनआन्दोलनभन्दा अगाडिको जमल पार्टी कार्यालयतर्फ म तपाईँलाई लिएर जान चाहन्छु। जमल पार्टी कार्यालय नेपाली काङ्ग्रेसको प्रतिबन्धित कालमा त्यहाँ साइनबोर्ड राख्न पाइँदैन थियो, तर कार्यालय थियो। नेताहरूको छुट्टै सानो कार्यालय, पैसा थिएन, त्यो बेला कति कठिन थियो आन्दोलन गर्न। एउटै कोठामा एउटै यस्तो लामो टेबल थियो, टेबलमा तिनवटा कुर्सी त्यहाँ हुन्थ्यो। बिचमा ऋषि धमला, अहिले पनि यहाँ तिनजना हुनुहुन्छ नि, ऋषि धमला बसेको ठाउँमा बिचमा कृष्णप्रसाद भट्टराई बस्नुहुन्थ्यो, उतापट्टि गणेश मान्जी, एकापट्टि चाहिँ नि गिरिजाप्रसाद कोइराला तत्कालीन महामन्त्री। तिनवटाको कुर्सी हुन्थ्यो। तिनवटा मध्येमा दुईवटा कुर्सीमा सधैँ नेता रहनुहुन्थ्यो। त्यो गिरिजाप्रसाद कोइरालाको कुर्सी सधैँ खाली हुन्थ्यो, किनभने गिरिजाप्रसाद कोइराला कहिले पनि काठमाडौँमा बसिरहनुहुन्थेन, उहाँ मुलुक कुदिरहनुहुन्थ्यो। त्यस कारणले उहाँ कहिले जितपुर काण्ड हुन्थ्यो, कहिले सुरजपुरा काण्ड हुन्थ्यो, गिरिजाप्रसाद कोइराला मार्ने प्रयत्न पनि भयो होइन। त्यसरी एउटा सङ्घर्षबाट उठेको नेता हो गिरिजाप्रसाद कोइराला। उहाँलाई अवमूल्यन गर्न सकिँदैन, तर उहाँ पनि भगवान त होइन, आलोचनाबाट मुक्त चाहिँ कोही पनि हुन सक्दैन, कसैलाई पनि देवत्वकरण गर्न पनि हुँदैन। आज देशको स्थिति कस्तो छ पाण्डेजीले पनि भनिसक्नुभयो। हामीले परिवर्तन 47 सालको संविधानलाई भएभरको दोष, नेताको त कुनै दोषै थिएन, सबै नेता दोष जति संविधानलाई दिएर हामीले परिवर्तन गऱ्यौँ।
72 सालमा नयाँ संविधान जारी गर्यौँ, तर आज के छ त स्थिति? संविधान बनेको पनि 10 वर्ष भइसकेको छ। आज जनतामा निराशा बाहेक केही पनि छैन। यो देशको प्रमुख राजनीतिक शक्ति नेपाली कङ्ग्रेस पार्टी हो। नेपाली कङ्ग्रेस पार्टी 7 सालको क्रान्तिको नायक, 30 वर्षसम्म पञ्चायती व्यवस्थासँग एक्लै लड्ने काङ्ग्रेस, 46 सालको आन्दोलनको नायक काङ्ग्रेस, 62-63 आन्दोलनको त्यो नायक भएको काङ्ग्रेस आज नेपाली कङ्ग्रेस पार्टी कहाँ छ? काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने स्थिति छ। केवल नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा ठुलो दल हुँदैमा, निर्वाचन आयोगमा दल दर्ता हुँदैमा, केन्द्रीय कार्य समिति पनि हुँदैमा, त्यसका तलसम्म सङ्गठन पनि हुँदैमा काङ्ग्रेसको जीवनमा काङ्ग्रेस छैन भने, काङ्ग्रेसमा विचार हुँदैन भने, काङ्ग्रेसमा आस्था र मूल्यको राजनीति हुँदैन भने, केवल सत्ताको मात्रै राजनीति हुन्छ भने काङ्ग्रेसले यो देशको राजनीतिलाई निकास दिन सक्दैन। बीपी कोइराला जस्तो महान संस्थापक नेताले यदि निष्ठाको विचारको राजनीति नगरेको भए अहिलेका नेताले जस्तो प्रधानमन्त्री बन्नका लागि केवल केही थान मन्त्रीका लागि, केही थान आफ्ना मान्छेलाई कुनै पदमा पोस्नका लागि दिल्ली र बेजिङ अथवा पश्चिमतिर कसै खुसामत गर्ने, नेहरूसँग अलिकति खुसामत गरेको भए, राजा महेन्द्रसँग खुसामत गरेको भए, प्रजातान्त्रिक मूल्य र मान्यतामा त्यसरी अडिग नअडेको भए बीपी कोइरालाले त्यो जेल जीवन जानु पर्दैन थियो, पुस 1 गतेको काण्ड हुँदैन थियो। राजनीति निष्ठा र आदर्श बिनाको राजनीति त्यो राजनीति हुँदैन। हामीले प्रजातन्त्रका धेरै कुरा गरेका छौँ। प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्रको विकल्प अझ सुन्दर प्रजातन्त्र हो, तर प्रजातन्त्रको विकल्प गणतन्त्र हुन सक्दैन। प्रजातन्त्र भनेको छुट्टै विषय हो, गणतन्त्र भनेको छुट्टै विषय हो। यहाँ त के भाष्य निर्माण गरियो? 46 सालको जनआन्दोलन प्रजातन्त्रको लागि, 7 सालको क्रान्ति पनि प्रजातन्त्रको लागि, 62-63को आन्दोलन लोकतन्त्रको लागि। अझ राजा फालेर गणतन्त्र ल्याइसकेपछि त्यो लोकतन्त्र भनेकै त्यो गणतन्त्र हो, त्यसको अझ समृद्ध त्यो भाष्य निर्माण गर्यौँ। देश र जनतामा निराशा छ, नाना भाँतीका जार्गन सिर्जना गर्ने, जनतामा भरम सिर्जना गर्ने, क्रान्तिका नाममा सपना बाँड्ने, जनताहरू सबै आलिसान आज भ्रष्टाचारबाट मुक्त गर्न नसक्ने। 46 सालको जनआन्दोलनपछि दुईटा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र त्यसको साथै केही हदसम्म सुशील कोइराला बाहेक कोही व्यक्ति कारवाही भएन होला शक्तिमा बसेर, कोही व्यक्ति भ्रष्टाचारबाट केही मुक्त भएको तपाईँ सुन्नु भएको छ? चाहे अहिलेको सिटिङ प्रधानमन्त्री होस् अथवा फेरि म प्रधानमन्त्री हुन्छु भनेर वेटिङ प्राइम मिनिस्टर होस् वा भूतपूर्व प्रधानमन्त्री हुन् भने यो स्थितिमा अनि जनतामा निराशा बढेर अनि के बढ्छ? त्यस कारण जनताको निराशा चिर्नको लागि नेपाली काङ्ग्रेसले आफ्ना प्रातः स्मरणीय नेता कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जो यी सबै संस्थापक नेताहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झँदै अब काङ्ग्रेसले मम गर्ने बेला आएको छ, काङ्ग्रेसले रिथिङ गर्ने बेला आएको छ। केवल आफ्ना चाहिँ फेरि तपाईँको यो परिवर्तनका नाम हामीले बोकेको मुद्दालाई खालि मात्रै बोकेर पनि काङ्ग्रेसले अब यो देशलाई निकास दिन सक्दैन। लोकतान्त्रिक पार्टी, म नेपाली कङ्ग्रेस पार्टीभित्र अलिकति भिन्न विचार राख्दै आएको व्यक्ति पनि हो। म लगातार विगतको तीनवटै त्रिवेणी महासमिति बैठक, यसभन्दा अगाडि काठमाडौँमा भएका दुईटा महासमिति बैठकमा नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्य हुनुपर्छ भनेर लड्ने व्यक्ति पनि हो। नेपाल बहुमत महासमिति सदस्यले नेपाली कङ्ग्रेस पार्टीमा गएको गत वर्ष मङ्सिरको अन्तिम पुसको पहिलो सातामा भएको महासमिति बैठकमा हिन्दू राज्यको पक्षमा बहुमत सदस्य महासमिति सदस्यहरूले टेबुल गरे। महासमिति बैठकमा नेपाली कङ्ग्रेस पार्टी आफूलाई प्रजातन्त्रवादी भन्छ, इतिहासको सबैभन्दा गौरवशाली प्रजातन्त्रवादी काङ्ग्रेस नै हो, तर इतिहास भजाएर मात्रै हुँदैन। आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टीले जनताको स्पन्दनलाई छुन सकेन, जनताले के खोज्छन् त्यो भन्न त्यसलाई समात्न सकेन भने काङ्ग्रेसले त्यो इतिहासको जसरी विगतको देखि नेपाली कङ्ग्रेसले राष्ट्रिय राजनीति सधैँ गार्जियनसिप लिन्थ्यो। केन्द्रीय समितिले लिने निर्णय, एउटा महासमिति बैठक अथवा महाधिवेशनको बैठकले गर्ने निर्णयले आम मुलुकभरिका जनताले हेर्थे, अन्तर्राष्ट्रिय जगतले पनि आकर्षक ढङ्गले काङ्ग्रेसले के निर्णय लिन्छ, अब काङ्ग्रेसको बैठक बस्दै त के गर्दैछ, काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक त के निर्णय गर्छ भनेर आम पत्रकार जगतले पनि ठाडो शिर पारेर हेर्थे। आज काङ्ग्रेस केवल प्रतिक्रियामा प्रतिक्रिया जनाएर बस्ने स्थितिमा पुगेको छ। काङ्ग्रेसले इतिहासको आफ्नो दोग्दो गौरवशाली भूमिका निर्वाह गर्न सकेन, मुलुकका उपस्थित सामु भएका समस्याहरूलाई सम्बोधन गर्न सकेन। हालाकि प्रधानमन्त्री प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी ओली बाहेकका केही छितर बितर नेताहरूले बाहेक नेपाली कङ्ग्रेस पार्टीका तर्फबाट 25 गते महाराज ज्ञानेन्द्रले 25 गते जारी गर्नु के अरे फागुन 7 गतेको अवसरमा जारी गर्नुभएको देशवासीका नाममा जारी गर्नुभएको सन्देश र त्यसको पृष्ठभूमिमा महाराजलाई जुन स्वागत आम नेपाली जनताले गरे ती त जनतै हुन् नि, कसैको चाहिँ ल है तिनीहरू जनता होइनन् भनेर त्यसलाई चाहिँ कसैले अवमूल्यन गर्न त सक्दैन। त्यो मास पछि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट कुनै त्यस्तो चाहिँ विरोध, कुनै नेताहरूले त्यस्तो शब्द हरेक विगतका घटनाहरूमा टीका टिप्पणी गरेर नै हाम्रा काङ्ग्रेसका दुई महामन्त्रीहरूले पनि यो विषयमा केही बोलेको देखिँदैन। म आशा गर्न चाहन्छु काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्दैछ। काङ्ग्रेसको कार्य सम्पादन समितिले नेपाली हामीले विगतमा शान्ति प्रक्रिया हुँदै संविधान निर्माणको चरणसम्म माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाममा हामीले यसो औँला दिए हुन्थ्यो, डुडुलै दियौँ। कतिपय कुराहरू हामीले नेपाली कङ्ग्रेस पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपल नेपाली राजनीतिको सन्दर्भमा बीपी कोइरालाले दिनुभएको मार्गदर्शन, राष्ट्रिय एकता र मेलमिलापको नीति र त्यो नीतिको तहमा हिँडेका गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले हिँडेको विचार र मार्गदर्शनबाट काङ्ग्रेस कता कता विचलित भएको छ। त्यस कारणले काङ्ग्रेस आज एउटा देशको सिङ्गो दल संसदमा ठुलो हुँदाखेरि पनि कहिले 32 सिटलाई अगाडि लगाएर सरकारमा सहभागी भएको छ। अहिले फेरि तपाईँको चाहिँ माइलो ठुलो दललाई प्रधानमन्त्री दिएर 17 महिनापछि प्रधानमन्त्री पद आउला भनेर कुरिएर बस्नुपर्ने स्थितिमा हामी प्रतिक्रियाहीन 17 महिनाका लागि मात्रै कुर्ने र देशका जल्दो बल्दो समस्यालाई सम्बोधन नगर्ने काङ्ग्रेसले जसरी विगतमा इतिहासमा देशका चाहे त्यो 7 सालको क्रान्तिमा होस्, 2046 सालको जनआन्दोलन भन्नुहोस्, माघ 19 को कदमको विरुद्धमा जुन काङ्ग्रेसले भूमिका निर्वाह गर्यो, त्यसै गरी देश अहिले जुन सङ्कटमा छ, देश सङ्कटको डिलमा उकिएको छ। काङ्ग्रेसले अब आफूलाई गम्भीर बनाउँदै नेपाली कङ्ग्रेस पार्टीले यथाशक्य छिटो केन्द्रीय कार्य समितिको बैठक, केवल कार्य सम्पादन समितिको बैठकले मात्रै होइन, परे आवश्यक परे महासमितिको बैठक पनि बोलाओस् र काङ्ग्रेसले यो देशलाई निकास दिन, प्रजातन्त्रलाई अझ सुदृढ दिँदै यो देशका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रियतालाई बलियो र अहिलेको चाहिँ हाम्रो चाहिँ के छ भने नेसन फर्स्टको राजनीति भएन, केवल सत्ता फर्स्ट, सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारको पैसाले पार्टीको नेतृत्व कब्जा गर्ने, पार्टीको नेतृत्व कब्जा गरिसके फेरि देशको नेतृत्व कब्जा गर्ने, त्यो भेसियस सर्कलमा त्यो इन्ट्रेस्टमा देश घुमेको छ। त्यसबाट प्रजातन्त्रलाई पनि सुदृढ गर्दै राष्ट्रलाई पनि बचाउँदै यही गतिमा गयो भने यिनै दलले राष्ट्र बचाउँछन् कि बचाउँदैन शङ्का छ। पञ्चायतमा पनि द्वन्द्व थियो, तर राष्ट्रको भविष्यप्रति चिन्ता थिएन। प्रजातान्त्रिक अधिकारको लागि पञ्चायती व्यवस्था पक्षधर र प्रजातान्त्रिक शक्तिका बिचमा द्वन्द्व थियो। तर अहिले त प्रजातन्त्रको बारेमा जनतालाई चिन्ता छैन, प्रजातन्त्र कहीँ कसैले लिएर जाँदैन। महाराजको सन्देशमा पनि प्रजातन्त्रप्रति कमिटमेन्ट मैले पाएको छु, तर देश सङ्कटमा छ। राजाले राखेको सन्देशलाई केवल ओठे भक्ति देखाएर आलोचना मात्रै गर्ने होइन, देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाललाई केन्द्रबिन्दुमा राखेर देश बचाउनको लागि देशका सबै शक्तिहरू, पुराना शक्तिहरू, नयाँ शक्तिहरू सबै एक ठाउँमा उभिएर नेपाललाई बचाउने बाटोमा काङ्ग्रेसले अग्रसरता लिन दिनुपर्छ। यो अवसरमा हाम्रा आदरणीय नेपाली कङ्ग्रेसका पूर्व सभापति, यो देशका क्रान्तिका नायक, प्रजातान्त्रिक आन्दोलनका नायक, शान्तिका नायक गिरिजाप्रसाद कोइरालाको लैलाई को आत्मालाई पनि शान्ति हुन्छ यदि हामीले प्रजातन्त्र सुदृढ गर्दै देशलाई बचाउन सक्यौँ भने। आमन्त्रण गर्नु हो, यहाँहरूको बिचमा उभिएर मेरा केही धारणाहरू गिरिजाप्रसाद कोइरालालाई श्रद्धाञ्जली व्यक्त गर्दै केही विचारहरू अभिव्यक्ति गर्ने अवसर दिनु हो, यहाँहरूले सुनिदिनु पनि हो। धन्यवाद। जय नेपाल।
सर, एउटा प्रश्न गरिहाल्छु। जस्तो तपाईँले पटक पटक चाहिँ माओवादीले चाहिँ काङ्ग्रेसले ल्यायो भनेर भन्नुभएको छ, अघिल्लो काङ्ग्रेस नेताले पनि त्यही भन्नुभयो। त्यति बेलाको परिस्थिति हामीले पनि थोरै बुझेका छौँ। राजाले तपाईँहरू सात दललाई लात्ता हानिसकेपछि माओवादीसँग घुम्न गएको इतिहास पनि अब यता कता सुनिन्छ, पढिन्छ पनि होइन, भन्छन् माओवादी नेताहरूले। के हो खासमा तपाईँहरूले माओवादी ल्याएको हो कि माओवादीहरूको खुट्टामा तपाईँहरू घुम्न गएको हो? राजाले गलत दिइसकेपछि
होइन, तपाईँको प्रश्न जायज प्रश्न छ। हुन त यसो अनुहार हेर्दा जुङ्गाको रेखी भर्खर बसे जस्तो लाग्छ, त्यस बेला कति हुनुहुन्थ्यो त्यो बेला होइन हो।
होइन, यो सम्पूर्ण भइसक्यो 40 वर्ष लागिसक्यो।
खैर ल, धन्यवाद प्रश्नकर्तालाई। निश्चय पनि तपाईँले भनेको कुरामा त्यो भ्यालिड प्रश्न छ। म आफै पनि त्यो माघ 19 पछि त्योभन्दा अगाडि प्रतिगमन विरुद्धको आन्दोलनमा अग्रणी मोर्चामा लडेको व्यक्ति हुँ। 7 राजनीतिक दलको गठन काङ्ग्रेसले एक्लैले महाराज ज्ञानेन्द्रको कदमका विरुद्ध लड्न नसक्दा काङ्ग्रेसले संसदवादी वामपन्थी सहित एमाले सहित एउटा गठबन्धन निर्माण गर्यो। त्यो गठबन्धनले पनि एक्लै ज्ञानेन्द्र कदम विरुद्ध लड्न नसक्दा माओवादीसँग दिल्लीमा 12 बुँदे सहमतदारी गरेको कुरो सत्य हो। तर त्यसको साथसाथै त्यति मात्रै पनि के सत्य होइन भने माओवादीले त जनवादी सत्ता स्थापना गर्नको लागि क्रान्ति गरेका थिए होइन, तर उनीहरूले पनि अब हामी सकिन्छौँ, अब हामी त्यो जनसत्ता प्राप्ति गर्न सक्दैनौँ, काहीँ न काहीँ उनले ठाउँ स्पेस खोजिरहेका थिए। त्यो समयको अवसर गरे, 7 राजनीतिक दलसम्म चाहिँ सम्झौता गर्न आए। त्यसको परिणाम 62-63 आन्दोलनको सफलता हो।
जसमा नि अहिले
जस्तो एउटा प्रश्न है यताबाट है, जस्तो 62-63को आन्दोलन पश्चात जब 72 सालमा संविधान घोषणा भयो त्यति बेला काङ्ग्रेसकै नेतृत्व थियो, तर काङ्ग्रेसले नै हिन्दू धर्म हटायो, राजा हटायो, तर अहिले राजाको पक्षमा हिन्दू धर्मको पक्षमा किन काङ्ग्रेस लबिङ गरिरहेछ?
एकजनाले
तपाईँको अभिव्यक्तिले त्यो देखायो।
होइन, म त 12 बुँदेदेखि अहिलेसम्म म आफ्नो जे स्ट्यान्डमा बोलेको छु, काङ्ग्रेसभित्र एउटा पृथक विचार राखेर हिँडिराखेको छु होइन। नेपाली काङ्ग्रेसको कुनै पनि सङ्गठनमा तल्लो तहदेखि तपाईँ महाधिवेशन महासमिति बैठकमा काहीँ पनि यो देशलाई हिन्दू राज्य बनाउने कि वैदिक सनातन राख्ने हो कि धार्मिक स्वतन्त्रता राख्ने कि कुनै पनि विषयमा प्रवेश नगरिकन हठात केन्द्रीय समितिले निर्णय गरेर लादिएको विषय हो। त्यसै गरी यी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका मुद्दाहरूमा चाहिँ जुन व्यापक रूपमा पार्टीभित्र बहस हुनुपर्थ्यो, म त एउटा काङ्ग्रेस कार्यकर्ता हुनुको नाताले झन्डै मेरो पुस्ताले मैले पनि 5 दशक बिताइसकेको छु यो पार्टीमा, गर्व लाग्छ काङ्ग्रेस हुनुको नाताले। तर आजको काङ्ग्रेसको व्यथिति र काङ्ग्रेसको चाहिँ नि नेतृत्वको अनुहार हेर्दा दुःख पनि लाग्छ। तर चाहिँ यी सबै मुद्दाहरूमा चाहिँ नि काहीँ पनि 62-63को आन्दोलन निरङ्कुश राजतन्त्रको लागि अन्त्य हो। महाराज ज्ञानेन्द्रको शासनकालमा म पनि लगभग गरी पटक पटक गरी 6 महिनामा जेलमै थिएँ, तर चाहिँ हामी त्यो निरङ्कुश राजतन्त्रको लागि अन्त्य थियो। त्यसको साथसाथै तपाईँ यति कुरो त स्मरण गर्न सक्नुहुन्छ नि, वैशाख 11 गतेको शाही घोषणा 7 दलले तयार पारेर उहाँले जारी गर्नुभएको घोषणा, महाराजले घोषणा गरे हो, त्यो नै सहमतिको दस्तावेज हो। त्यो सहमतिमा टेकेर वैशाख 11 गते एक महिनाको बिचमा जेठ 4 गते म्याग्ना कार्टा भनेर त्यत्रो उत्सव परिवर्तनकारी दलले 7 दलले भने हो कि होइन, त्यो म्याग्ना कार्टा बस महाराजको घोषणाबाट संसद पुनर्बहाली गर्ने, महाराज संसद पुनर्बहाली गरिबक्सिस आन्दोलनको प्रमुख माग त्यही थियो। संसद पुनर्बहाली महाराजको हुकुमबाट हुने, अनि महाराजकोबाट सब प्रधानमन्त्री र मन्त्रीहरूले शपथ खाने, अनि त्यही मन्त्री परिषदले राजा फाल्ने उद्योग त्यो षड्यन्त्र धोकाको राजनीति त्यहीँबाट प्रारम्भ भएको कि होइन। त्यसै गरी त्यो जेठ 4 गतेको घोषणाले
5 बुँदे सहमति अहिलेसम्म बन्न सकेका छैन, न त काङ्ग्रेसले खोल्न सक्यो, न त राजाले खोल्न सक्नुभयो, न त माओवादीले खोल्न सक्यो। 5 बुँदे सहमति के थियो?
त्यो 5 बुँदे भित्रको के सहमति थियो, अन्तरिममा कहाँ कहाँ बन्द कोठामा के भयो मलाई थाहा छैन। राजाले घोषणा गरेको वैशाख 11 को शाही घोषणा नै एउटा सहमतिको दस्तावेज हो कि त्यो त तपाईँ हामी सबैको बिचमा छ नि।
त्यसो भने बीपी कोइरालाले भन्नुभएको थियो राजा र जनताको घाँटी जोडिएको छ, अब काङ्ग्रेस त्यही बाटोमा लाग्ने हो त?
काङ्ग्रेस त्यही बाटोमा लागेन। बीपीको राष्ट्रिय एकताको मेलमिलापको नीतिमा त्यसै बेलामा म मेरो लडाइँ प्रजातन्त्रको लागि निरन्तर छ, तर राष्ट्रियताको लागि र देश सङ्कटमा छ। त्यस बेलाको चाहिँ स्थितिलाई, विश्वको स्थितिलाई उहाँले चाहिँ हेर्दै सिक्किमको भारतमा विलय, हामीमा त्यसभन्दा अगाडि नै स्वतन्त्र देश टिबेट चिबेटमा मिलन भइसकेको थियो।
भनेपछि अब काङ्ग्रेस राजासहितको प्रजातन्त्रमा जान्छ?
काङ्ग्रेसले मोमो गर्नुपर्छ, काङ्ग्रेसले आफूलाई रोड करेक्सन गर्नुपर्छ।
सर, तपाईँले यो महाराज महाराजहरू सम्बोधन गरिरहनु भएको छ नि, यो कुरा संविधानले परिकल्पना गरेको छ?
संविधानले के के परिकल्पना गरेर चाहिँ संविधानको तपाईँको चाहिँ 46 सालको जनआन्दोलन पनि संविधानलाई भत्काएर आन्दोलन आयो, 62-63को आन्दोलन पनि संविधानलाई नै च्यातेर अगाडि बढायो।
तपाईँ त्यति बेला काङ्ग्रेसको प्रधानमन्त्री भएको
तपाईँहरूको पार्टीभित्रै मतभेद देखियो नि, एक पक्षले चाहिँ खरो रूपमा विरोध गरिरहेको छ अहिले। तपाईँले चाहिँ।
अहिले काङ्ग्रेस पार्टीभित्रबाट त्यति ठुलो खरो मत कृष्ण सिटौलालाई बाध्यता छ, गृहमन्त्री पदमा हुनुहुन्छ उहाँलाई बाध्यता होला। हामी जस्ता काङ्ग्रेसी म स्वतन्त्रलाई बोल्न पाउँछु, प्रजातन्त्रको लागि लड्या हो, अभिव्यक्ति स्वतन्त्रता छ भनेर काङ्ग्रेसमा आउँ, यति व्यक्त गरेर काङ्ग्रेसमा पाइन्छ।
सर, तपाईँले भनेको महाराज आउनुभयो भने प्रजातन्त्र आउँछ, अझै हामीले बोल्न पाउँछौँ भन्ने के ग्यारेन्टी छ?
के होइन, तपाईँको सबभन्दा पहिला त नेसन फर्स्ट हो, देश चाहिन्छ, देशलाई शिरोबिन्दुमा सबैले राखौँ।
तपाईँले भनेको त्यो त भोलि हो नि त।
अनि महाराजलाई ठेगा लाउने त जनताले हो।
देश त छैन अहिलेसम्म, देश आउनुभएको छैन नि त।
संसारमा सुन्दर प्रजातन्त्र पनि राजतन्त्रभित्र छन्, अहिले पनि दुनियाँमा अस्तित्वमा छन्, त्यो नेपालमा असम्भव भन्ने हुँदैन।
Thank you sir, thank you. आदरणीय पत्रकार साथीहरू, म एउटा कुरा डाक्टर सुरेन्द्र केसी, गिरिजा प्रसाद कोइरालाले माघ 19 पछि मलाई माघ 27 गते आफ्नो निवासमा बोलाउनु भयो, कोइराला निवासमा, राति 2:30 बजे। आज म एउटा खुलासा गर्दैछु, कृष्णप्रसाद सिटौलालाई त्यो कुरा थाहा छ। अब गिरिजा बाबुले के भन्नु भन्दाखेरि त्यतिखेर भारतसँग सहकार्य नगरे भारतलाई विश्वासमा नलिए नेपालमा कुनै पनि आन्दोलन सफल हुँदैन। गिरिजाप्रसाद कोइराला बटम लाइन। अब राजाले त कु गर्नुभयो, यदि राजालाई कमजोर बनाउने हो भने सुन्नुहोस् है, अहिले यहाँ राज संस्था र गणतन्त्र अथवा हरेक होला, निरङ्कुशताको अन्त्यको लागि गिरिजाप्रसाद कोइरालाको बटम लाइन उहाँले भन्नुभएको थियो, निरङ्कुशताको अन्त्यको लागि हामीले नेपालको विकास र समृद्धिको लागि भारतलाई सँगै लिएर जान सक्नुपर्छ, त्यो नेता मात्रै सफल हुन्छ भन्नुभएको थियो। र त्यतिखेर राजा ज्ञानेन्द्रले कु गरिसकेपछि भारतमा के गर्ने भन्ने दुविधा थियो। त्यतिखेर के गर्ने भन्ने भारतको संस्थापन पक्षको बटम लाइन बाहिर आएको थिएन। अनि म भारत गएँ, गिरिजाले भन्नुभयो तपाईँ भारत जानुहोस्, भारतीय नेताहरूसँग भेट्नुहोस् भन्नुभयो। मैले त्यतिखेर 5-6 जना नेतालाई भेटेको छु। दिग्विजय सिंह कङ्ग्रेसको महामन्त्री, करण सिंह काङ्ग्रेसको शीर्ष नेता, दिपिका त्रिपाठी भित्र जानु पर अत्यन्त राम्रो मान्छे, त्यहाँको चाहिँ नेसनल कङ्ग्रेसको चाहिँ उहाँ महामन्त्री हुनुहुन्थ्यो दिव्य त्रिपाठी, अत्यन्त राम्रो शरद पवारको पार्टीमा हुनुहुन्थ्यो उहाँ, अत्यन्त राम्रो मान्छे, इमान्दार मान्छे। त्यसपछि सीताराम येचुरी उहाँ पनि भित्र जानुभयो। उहाँ चारजनालाई मैले भेटेँ। त्यसपछि मैले बीजेपीको एकजना नेतालाई भेटेँ, राजनाथ सिंह अहिलेको रक्षा मन्त्री। त्यतिखेर मैले र उहाँहरू सबलाई भेट्दाखेरि उहाँहरूले भन्नुभयो नेपालमा प्रजातन्त्र रहनुपर्छ, प्रजातन्त्र चाहिन्छ, भारतको बटम लाइन भनेको प्रजातन्त्र हो भनेर भनेपछि अनि मैले आएर गिरिजाप्रसाद कोइराला सबै कुरा ब्रिफिङ गरिसकेपछि अनि उहाँले एउटा कुरा मलाई भन्नुभएको थियो, ल माओवादीसँग मिल्दाखेरि भारतले के गर्छ, माओवादी त
योजना बनाएर बोल्ने। उहाँ हरेक दिन बिहान कुनै एउटा फङ्सन कार्यक्रममा निस्किने हिसाब किताबले जाडो समयमा 7 देखि 7:30 8 बजेसम्म, गर्मी समयमा बिहान 6 बजे तयारी दौरा सुरुवाल पोसाकमा चाहिँ उहाँ बाहिर निस्किनुहुन्थ्यो। र उहाँले कुनै गरिब गुरुवा अथवा दुःखमा परेको त्यस्तो मान्छे सम्पर्कमा आयो भने उसको समस्या कसरी समाधान गर्नुपर्छ भन्ने हिसाब किताबले उहाँ लागिरहनुहुन्थ्यो। एक दोस्रो, अहिले हामी गणतन्त्रमा आइपुगेका छौँ, गणतन्त्र देशमा हामी छौँ, गणतान्त्रिक मुलुकमा हामी छौँ। उहाँले हरेक पटकको आन्दोलनको अगुवाई गर्दा हरेक आफ्ना किसिमले आफ्ना कुराहरू राख्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँलाई सबैले खेदिरहँदा उहाँले माले मसले मण्डले यी सबै एकै हुन् भनेर पनि भनिरहनुहुन्थ्यो। त्यही गिरिजाप्रसाद कोइराला 2048 सालको निर्वाचित लोकतन्त्रको निर्वाचित प्रधानमन्त्रीका रूपमा उहाँले शपथ लिएपछि यो देशको विकासका निमित्त उहाँ लाग्नुभयो। उहाँ सधैँ लागिरहनुभयो र उहाँका चाहिँ कतिपय कुराहरू थोरै तिनी मान्छेको कमी कमजोरी हुन्छन्, हामी सबै भगवान होइन, कमी कमजोरी हुन्छन्, त्यसलाई नहेरिकन उहाँले एकरो यो देशका निमित्त अनवरत रूपमा लागिरहनुभयो। साथीहरू, अब यो जनआन्दोलनको पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलन जुन 7 दल प्लस पछि आएर माओवादी पनि मिसियो, पहिलो 7 दलको जनआन्दोलन रत्नपार्क, हामी यो वीर हस्पिटल यो पेरिफेरीमा हामीले आन्दोलन गरेको हो, हामी लागेको हो। उहाँले भन्नुहुन्थ्यो त्यो रातो बङ्गालाको अगाडि राजालाई, सदैव राजालाई भन्नुहुन्थ्यो, सरकार हजुरले सुनिबक्स्योस्, म जे भन्दैछु त्यो हुँदैछ, हजुरले यसलाई नजरअन्दाज नगर्नुहोस्। हाम्रो यो जुन चाहिँ विस्थापित संसद छ त्यसलाई पुनर्स्थापन गरिबक्स्योस्, कसैको कुरा नसुनिबक्स्योस् गिरिजाप्रसादले भन्नुहुन्थ्यो। तर राजाले कहिल्यै पनि त्यतातिर ध्यान दिनु भएन। गिरिजाप्रसादले यो संसद पुनर्स्थापनामा निमित्त हामीले थाहा पाएको बुझेको हामीले भन्नुपर्छ। यो जनआन्दोलनको अन्तिम शिखरमा पुगिसकेपछि राजाले 8 गते दिएको जुन पत्र थियो अथवा उहाँका कुराहरू थिए त्यो गिरिजाप्रसादले मान्नु भएन। यो उसले चाहिँ हामीलाई धोका दिने किसिमको चाहिँ तपाईँले बोलिरहनु भएको छ सरकार, तपाईँले यो फेर्नुहोस् भनिसकेपछि अनि इन्डियाबाट उहाँलाई फोन आयो। आइसकेपछि उहाँले म मान्दिनँ, त्यो कुरामा म मान्दिनँ, 8 गतेको उसमा हामी मान्दैनौँ, हामी देशका सबै साथीभाइहरू मान्दैनौँ भनिसकेपछि सबै राजनीतिक दलले मान्दैनौँ भनेपछि 11 गते राजाको पुनः चाहिँ विज्ञप्ति आयो, जुन राजाबाट यो चाहिँ जनताको नासो मैले फिर्ता गर्छु, म अब यो जनताको नासो लिएर बस्न सक्दिनँ भनेर जुन वक्तव्य आयो त्यो वक्तव्य अनुसार 62-63 को एउटा माहौल अगाडि बढ्यो। त्यतिखेर होइन उहाँले भन्नुभयो, म त्यो कुरो दोहोऱ्याउन चाहन्न, माओवादीको हामीले यो देशै जित्यौँ भन्ने किसिमको जुन कुराहरू थियो, उहाँले जे भने पनि हाम्रो ऐसियालका जङ्गलबाट सदरमुकाममा, राजधानीमा र चाहिँ यहाँ सहर बजारमा त्यो ऐसियाल चाहिँ जङ्गलबाट यहाँ त्यही किसिमको तयारी भएर चाहिँ लागिरहन्थे। हामीले बुझेकै कुरा हो। अब गिरिजाप्रसादले त्यसलाई समन्वय गर्दै गर्दै जङ्गलमा चाहिँ अब बस्दाखेरि माओवादीको द्वन्द्वमा कति नेपाली मार्ने, धेरै नेपाली मरिसके, अब त्यसो नगरौँ, अब तपाईँसँग सम्झौता गरेर तपाईँ आउनुहोस्, अब नमार्नुहोस् भनिसकेपछि उहाँलाई लिएर आएर चाहिँ उसमा अनि के अरे गिरिजाप्रसाद कोइरालाले सम्झौता गर्नुभयो। सम्झौता गरेर अब माओवादी प्लस 7 दल मिलेर संविधान सभाको निर्वाचनतिर लागि। यसमा कमी कमजोरी धेरै चाहिँ अहिले माओवादी हो, 7 दल हो, सबैका कमी कमजोरी थिए त्यतिखेर, संविधान समयमा बन्न सकेन। हामीले अन्ततः संविधान सभाले सुशील कोइरालाको उसमा नेपालको संविधान बन्यो। 2072 सालमा नेपालको संविधान आयो। त्यो संविधानले एउटा आँकडा ल्यायो। गिरिजाप्रसादले आफूले यो आन्दोलन गरेको सबै सम्पूर्ण आफ्नो पार्टीका दलका नेताहरूलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई, अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा हुनुहुन्छ, उहाँ भाग्यमानी मान्छे पनि हो, म उहाँलाई श्रद्धा गर्न चाहन्छु। तर विकासका, जनताका दुःखका कुराहरू, विकास निर्माणका कुराहरू जुन हिसाब किताबले लाग्नु पर्थ्यो त्यो लाग्नु सक्नु भएको छैन। यो मैले भन्नुपर्छ। उहाँको एउटा कार्यकर्ताको हिसाब किताबले मैले उहाँलाई सल्लाह सुझाव पनि दिनु पर्दछ, अनुरोध पनि गर्नुपर्दछ, उहाँले गर्न सक्नु भएको छैन। अब अहिले नेपालमा पहिलो र दोस्रो दलको सरकार छ। दोस्रो दलको अध्यक्ष के संसदीय दलको नेता अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँले पनि धन्नै दुई तिहाईको छ, दुईटा दल मिल्दाखेरि दुई तिहाई धन्नै पुगेको छ। तर उहाँहरूले जे जनताको विषयमा बोल्नु पर्थ्यो त्यो बोल्नु भएको छैन, कामै गर्न सक्नु भएको छैन। उहाँहरू केमा अल्झिनु भएको छ, पुरानै त्यही धङधङीमा लागिरहनु भएको छ। मेरो अझै पनि के अनुरोध छ उहाँहरूसँग भने तपाईँहरू दुईटाले यो आफ्नो यो अर्को नभनिकन नेपालीको दुःखका निमित्त नेपाली जनतालाई हेरेर तपाईँहरूले आजैदेखि निर्णय गरेर देश विकासका निमित्त लाग्नु पर्यो। हामीले हेरेका छौँ, हामीले देखेका छौँ, एउटा पत्रकारले बिहानै चाहिँ 5 बजे त्यो बाढीमा घुमेको हाम्रो आँखाले देखेको छ। मैले यहाँ ऋषिबाबु अगाडि भएर मैले उहाँको समर्थन गरेको होइन, यो तपाईँ हाम्रो मिडियाले दिएको कुरा अनुसार मेरो आँखाले देखेको हो। यस्ता चाहिँ पत्रकार साथीभाइहरूले सरकारलाई साथ दिएको छ, घचघचाइराखेको छ, भनेको छ तपाईँहरू यसरी जानुहोस् भनेर, तर यी राजनीतिक दलहरूले गर्न सकेका छैनन्। अब कतिपय सन्दर्भमा यो किन भनिराखेको छु भने यो सम्पूर्ण गिरिजाबाबुले पहिले माओवादीहरू द्वन्द्वमा गए, हर प्रयास गर्नुभयो, गरिसकेपछि पछि उहाँहरूलाई फलाइ फुकाइ अनेक गरेर लिएर आउनुभयो। लिएर आइसकेपछि आज हामी जे भए पनि नेपालमा संविधान छ, संविधानमा चाहिँ हामी टेकेर बोलेका छौँ। अब यहाँ अब थोरै मैले चाहिँ यहाँ अब अहिले राजावादीको पनि कुरा आएको छ, यहाँ उभिएपछि थोरै कुरा गर्नुपर्छ। राजाको बारेमा कुरा छ। राजा हाम्रो यो देशमै घुम्नु भएको छ, कहीँ होइन, पोखरा जानुभयो। अब उहाँ आउने जाने ठुलो कुरो होइन, तर राजाले बोलेका छैनन् है, राजाले बोलेका छैनन्। बोल्ने को हो?
राजावादी। त्यो किन बोले? राजावादी मात्रै होइनन्, त्यसमा लोकतन्त्रवादी छन्, गणतन्त्रवादी छन्, सबै मान्छेको यो सरकारपट्टि, यो राजनीतिक दलपट्टिको वितृष्णा पोखेको हो। त्यहाँ पोख्ने ठाउँ कहीँ पाएनन्। अनि राजालाई देखे, राजालाई चाहिँ उ भएपछि लो तिमी आयो बेला हामी पनि चाहिँ देखिया छौँ है, यिनलाई चाहिँ हामीले च्यालेन्ज दिएको हो भनेका छन्। अब यत्तिकैमा हौसेर म यति हजार भन्दिनँ, 12-15 हजार अथवा कति होलान्, तर 20,000ले चाहिँ राजा आउनेवाला छैनन्। राजाको पनि एजेन्डा के हो? राजाले हिजोको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ सिद्धान्त अपनाउने हो कि महेन्द्रको अपनाउने हो कि स्वयं आफै ज्ञानेन्द्रले चाहिँ आफू चाहिँ लोकतान्त्रिक व्यवस्थालाई चाहिँ खारेज गरेर आफूले चाहिँ गरेको अपनाउने हो? त्यो उहाँले आफ्नो एजेन्डा ल्याउनुपर्छ, जनतासँग भन्नुपर्छ। यदि त्यो गर्न नसक्ने हो भने अहिलेको राष्ट्रपतिले सिफारिस गर्ने र त्यसलाई अनुमोदन गर्ने बाहेक उहाँले के गर्न सक्नुहुन्छ? उही नारायणहिटीमा बस्ने हो, नारायणहिटीको घर कुर्ने हो, त्यति हो, उहाँको अरू कुरो केही हुँदैन। तर उहाँका एजेन्डासहित होइन, सरकारसँग दबाब गर्नु पर्यो। दबाब गरेर धर्मनिरपेक्ष र यो उसको चाहिँ के अरे हिन्दू राष्ट्र र चाहिँ राज संस्थाको बारेमा उहाँले जन्म सङ्ग्रह गराउन सक्न पर्यो। फेरि धर्म र चाहिँ राजाको फरक कुरा हो। अब मैले यो धेरै कुरा नगर्दै तपाईँहरूलाई गिरिजाप्रसाद कोइरालाको बारेमा, अब तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, तर उहाँले यो देशको मुलुकको लोकतान्त्रिक व्यवस्था आज तपाईँ हामी सबैलाई गाली गर्न पाएका छौँ। यो कसले भन्दा गिरिजाप्रसाद कोइरालाले। पहिले राणा र राजाले दिएनन्, पछि माओवादीले दिएनन्। हामी अहिले उहाँले भन्नुभयो हाम्रो घरमा दसैँ मान्न जान पाइएन, हाम्रो घरमा चाहिँ बाआमासँग भेट्न पाइएन, त्यसरी बन्देज भएर बस्यो। आज यो चाहिँ जुन खुला अवस्था आएको छ यो गिरिजाप्रसाद कोइरालाले गर्दा हो होइन। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला उहाँको टिममा हुनुहुन्थ्यो, सुशील कोइराला, उहाँहरूकोले चाहिँ सम्झना चाहिँ हामीलाई चाहिँ लागेको छ। उहाँलाई चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्दै अब मैले जाने नजानेका, बुझे नबुझेका धेरै कुराहरू छन्, समयको अभावले मैले यहाँहरूसँग बिदा माग्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
सर, राजाको विषयमा तपाईँको कुरा अलिक दोधारे दोक्ला प्रवृत्तिको भयो कि जनमत सङ्ग्रहको कुरा पनि गर्नुहुन्छ बेला बेला होइन? अनि तपाईँ काङ्ग्रेसको नेता हो कि राजावादी हो खासमा?
म राजावादी होइन, म काङ्ग्रेसकै हो।
अनि जनमत सङ्ग्रहको कुरा जस्ता गर्नुभयो, फेरि राजा पनि आउँछ।
म होइन, म काङ्ग्रेसकै हो। म जस्ता काङ्ग्रेसका सदस्यहरू धेरै भित्र गुम्सिएर बस्नु भएको छ। धेरैको आवाज यही छ। राजाको बारेमा राजा यदि उ गर्ने हो भने जन्मसङ्ग्रह जनताले भोट हाल्नु पर्यो, 3 करोड जनताले भोट हाल्नु पर्यो। 3 करोड जनताले भोट हालेपछि
जस्तो राज संस्था ल्याउनको लागि जनमत सङ्ग्रह गर्नु पऱ्यो भन्नुमा।
हो राज संस्था ल्याउनु। जन्मसङ्ग्रह नगरिकन यहाँ एक थरीले चाहिँ मात्रै भनेर आउनु सक्दैन।
काङ्ग्रेसको संस्थाको निर्णय चाहिँ के हुनसक्छ? तपाईँले भने
संस्थागत निर्णय केही भएको छैन, अहिले बहस चलेको छ। भित्रभित्र सबै केन्द्रीय सदस्यदेखि लिएर सबैको इच्छा आकाङ्क्षा राजाको बारेमा के हो त होइन? अहिलेको चाहिँ जुन चाहिँ हामीले बनाएको एउटा पद्धति छ, यो पद्धतिले काम गर्न सकेको छैन। यस विषयमा हामी पुनर्विचार गर्नुपर्छ भनी जनताका के अरे काङ्ग्रेसका तमाम साथीभाइहरूको कार्यकर्ताहरूको यो धारणा छ। कसैले केही भन्लान्, म त्यसको लागि चाहिँ मलाई डर छैन। तर वास्तविक कुरो यदि राजा आउने हो भने जन्मसङ्ग्रहले निर्णय नगरिकन आउन सक्दैनन्।
अहिलेको संविधानले त्यो व्यवस्था गरेको छैन जनमत सङ्ग्रहको।
यो मेरो
तपाईँ
छैन छैन छैन। जन्मसङ्ग्रहको चाहिँ हाम्रो चाहिँ
छैन भने तपाईँ एउटा यस्तो जिम्मेदार नेता संविधानको विरोध किन बोलिराख्नु भएको छ?
होइन, संविधानको विरुद्ध चाहिँ किन गर्न पाइँदैन भने संविधानको कहाँ विरोध गरेको छ? यो संविधानको उसमा हामीले कुनै यो संविधान फाल्दाखेरि चाहिँ संविधानको धारा टेकेर गरे हो र
आज मात्रै रामहरि खतिवडाज्यूले श्रीपाद महाराज धीराज लेख्न पाइँदैन भनेर बोल्नुभएको थियो संसदमा।
होइन? त्यो श्रीपाद महाराज लेख्न पाइन्छ पाइँदैन त्यो उहाँलाई सोध्नुहोस्, त्यो उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन। तर राजाको विषयमा साँच्चै नेपालमा राजा आउने हो भने उहाँले प्रेसर गर्नु पर्यो, जनताले प्रेसर गर्नु पर्यो, सबै 3 करोड नेपाली जनताले राजा चाहिन्छ भनेर जन्मसङ्ग्रह भोट हाल्यो भने बल्ल राजा आउँछन्। हस्, धन्यवाद, जय नेपाल।
Thank you so much, thank you so much.
राजावादी पनि भन्नुभयो।
Dayaram पाण्डेजीले आफ्नो तर्क राख्नुभयो। एउटा कुरा है, जस्तो अब म लोकेश ढकाललाई दिँदैछु, उहाँ काङ्ग्रेसको परिपक्व नेता, एकदम खरो वक्ता पनि हो। गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, म प्रजातन्त्रसँग कोहीसँग पनि कहिले पनि सम्झौता गर्दिनँ भन्नुभयो, जीवनभरि नै भन्नुभयो। त्यो एउटा कुरा।
प्रजातन्त्रको लागि म कोहीसँग पनि कहिले पनि सम्झौता गर्दिनँ भन्नुभयो, गर्नु पनि भएन। साँच्चीकै गिरिजाप्रसाद कोइराला तपाईँले चिनेको अहिलेको अवस्था बताउनुहोस् लोकेशजी।
धन्यवाद, जय नेपाल। अब ऋषि धमलाजी, डाक्टर केसीज्यू, पाण्डेजी, उपस्थित पत्रकार साथीहरू, अब गिरिजा बाबुको बारेमा त हाम्रो फायर ब्रान्ड पत्रकार भन्छु म, ऋषि धमला पत्रकार आगो ओकल्छन्। अब उनले गिरिजा बाबुसँग 17 वर्ष सङ्गत गरेको र गिरिजा बाबुको बारेमा धेरै पक्षमा उहाँले भनिसक्नु, पाण्डेजीले भनिसक्नुभयो, म धेरै भन्न चाहन्न। उहाँ सँगसँगै धेरै लामो समयसम्म देशको प्रजातान्त्रिक आन्दोलनमा हिँडेको एउटा काङ्ग्रेसको कार्यकर्ता हुँ। यो आज 15औं स्मृति दिवसको अवसरमा गिरिजाप्रसाद कोइराला नेपालको प्रजातान्त्रिक आन्दोलनका महानायक, 7 सालको क्रान्ति, 46 सालको जनआन्दोलन, त्यसरी 62-63को जनआन्दोलन, यी सबै आन्दोलनका चाहिँ नायकत्व गर्नुभएका